आदरणीय श्रोता नमस्कार। तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जसँगै कोहलपुर fm.org.np का साथ मोबाइल एप हाम्रो पात्रो र फेसबुक लाइभ मार्फत एकैसाथ सुनिरहनु भएको छ कार्यक्रम शैक्षिक बहस। सदाको बसाइ चाहिँ आज पनि तपाईँको रेडियो सेटमा अनि तपाईँको फोन सेटमा उपस्थित भइसकेका छौँ। प्राविधिक संयोजनका मित्र हुनुहुन्छ विज्ञान परियार अनि कार्यक्रम प्रस्तुता छु म शिवानी वि.क। कार्यक्रम शैक्षिक बहसमा हामी शैक्षिक क्षेत्रमा भएका गतिविधिहरूका विषयमा छलफल गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय सचिव हुनुहुन्छ हरिस बोहरा। पछिल्लो समय प्राज्ञिक विद्यार्थी परिषदले के कस्तो कामहरू गरिरहेको छ, यो शैक्षिक क्षेत्रमा पछिल्लो समय के कस्तो अवस्था छ, यो विषयमा हामी केन्द्रित भएर छलफल गर्नेछौँ। कार्यक्रम शैक्षिक बहस तपाईँलाई सुनेर कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला, जसको लागि हाम्रो सम्पर्क टेलिफोन नम्बर रहेको छ 081 541 360। र कार्यक्रम शैक्षिक बहसमा तपाईँलाई केही सल्लाह सुझाव र प्रतिक्रिया दिन छ भने पनि तपाईँले खबर गर्न सक्नुहुनेछ। र हामी कार्यक्रम शैक्षिक बहसको फेसबुक लाइभ पनि यति बेला हामी जोडिरहेका छौँ। तपाईँले प्रत्यक्ष जोडिएर आफ्नो प्रश्नहरू पनि राख्न सक्नुहुनेछ। कार्यक्रम शैक्षिक बहसमा यहाँलाई सर्वप्रथम हृदयदेखि नै स्वागत छ।
धन्यवाद शिवानीजी।
अहिलेको प्राज्ञिक विद्यार्थी परिषदको व्यस्तता के छ? तपाईँको अहिले व्यस्तता केमा बितिरहेको छ?
प्राज्ञिक विद्यार्थी परिषद नेपालले गत समयबाट चाहिँ एउटा प्रत्येक वर्ष एउटा अभियान सञ्चालन गर्ने गर्दछ। योभन्दा अघि 2081 राष्ट्रिय अभियान भनेर सञ्चालन गरेको थियो भने अहिले राष्ट्रिय अभियान 2082 भनेर सञ्चालन गरेको छ, जसमा चाहिँ मेरो देश मेरो जिम्मेवारी भन्ने विशेष मूल मर्मलाई लिएर चाहिँ अहिले देशभरि गतिविधि भइरहेको छ। यो चाहिँ हाम्रो यही मङ्सिरको 10 गतेबाट प्रारम्भ भएको थियो। 10 गते पत्रकार सम्मेलन देशभरि विभिन्न केन्द्रहरूमा, प्रदेश केन्द्रहरूमा चाहिँ यसको चाहिँ पत्रकार सम्मेलन भएको थियो। त्यसबाट चाहिँ यसको प्रारम्भ भएको छ।
अहिले यो राष्ट्रिय अभियान 2082 जुन मेरो देश मेरो जिम्मेवारी भनिकन जुन यो अभियान सञ्चालन गरिराख्नु भएको छ, मूल मर्म लिएर मेरो देश मेरो जिम्मेवारी, एकदमै यो मार्मिक शब्द पनि छ होइन।
हजुर,
र यो तपाईँले अभियान सञ्चालन गरिरहँदाखेरि चाहिँ नि यसको प्रभाव के पर्यो होइन? अब कार्यक्रम गर्नु मात्रै ठुलो कुरा होइन, अनि परिषदले चाहिँ नि एकदमै विद्यार्थीहरूको भविष्यको लागि विद्यार्थीहरूलाई एकदमै एग्रेसिभ गराएर कामहरू गरिरहेको छ। यो अभियान सञ्चालन गरिरहँदाखेरि चाहिँ नि प्रभावकारिता कतिको पाउनुभयो?
मैले सबभन्दा पहिला जुम्ला जिल्लाबाट प्रारम्भ गरेको थिएँ। त्यहाँबाट जुम्ला, कालीकोट, दैलेख, त्यसपछि जाजरकोट, रुकुम पश्चिम, सल्यान, सुर्खेत हुँदै बाँके र बर्दिया, यति जिल्लाहरूमा चाहिँ म यही सन्दर्भमा चाहिँ पुगेको थिएँ। त्यहाँ मैले त्यहाँ समग्र विद्यार्थीहरूको मानसिकता, उहाँहरूको जुन दैनिक क्रियाकलापहरूलाई विशेष गरेर हेर्दै गर्दाखेरि, अनुभव गर्दै गर्दाखेरि के छ भने पछिल्लो समयभन्दा कन्फिडेन्स चाहिँ एकदमै धेरै भएको छ। यो विगत यो जेनजी आन्दोलन भयो र अहिलेको विद्यार्थीहरूमा के छ भने म पनि जेनजी हुँ भन्ने त्यो भाव छ।
एकदमै।
अनि परिवारमा पनि के छ भने परिवारको पनि गुनासो के छ भने अहिले त मेरो छोराछोरीले के भनेकै मान्दैन, टेर्दै टेर्दैन होइन, सानो सानो कुरालाई लिएर इस्यु बनाइरहेको हुन्छ, सानो सानो कुरालाई चाहिँ उसले विद्रोह गरिरहेको हुन्छ, सानो सानो कुरालाई लिएर चाहिँ उसले विभिन्न किसिमको तनाव सिर्जना गरिरहेको हुन्छ घर परिवारमा। त्यही भएर त्यो कन्फिडेन्स लेभल चाहिँ हाइली बढेको छ। तर कन्फिडेन्स पनि एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ। त्यही भएर जुन नेगेटिभ कन्फिडेन्स छ हो त्यसले चाहिँ समाजमा अथवा एउटा परिवारमा, एउटा विद्यालयमा, एउटा शैक्षिक क्षेत्रमा चाहिँ एउटा असहज वातावरण चाहिँ सिर्जना गरेको प्राज्ञिक विद्यार्थी परिषद नेपालले महसुस गर्यो।
एक्ज्याक्टली।
त्यसपछि तुरन्तै प्राज्ञिक विद्यार्थी परिषद नेपालले के भन्यो भने हामी यत्तिकै यसलाई स्वतन्त्र छोड्यौँ भने यो समाज, अहिलेको युवा पिँढी झन् उच्छृङ्खल हुँदै गयो भने, अझ अनियन्त्रित हुँदै गयो भने यसले चाहिँ समाजमा झन् नकारात्मक एउटा परिस्थिति सिर्जना गर्छ। किनकि कुनै पनि देशको निर्माणका लागि त्यो देशको वर्तमान पनि अहिलेको युवा पिँढी नै हो, त्यो देशको भविष्य पनि अहिलेको वर्तमान पिँढी नै हो।
एकदमै।
भोलिको दिनमा हरेक क्षेत्रमा आजका युवाहरू, आजका जेनजी म जस्ता युवाहरूले चाहिँ जहाँ जहाँ हामीले अहिले गुनासो गरिरहेका छौँ, जहाँ जहाँ हामी विद्रोह गरिरहेका छौँ, त्यो ठाउँमा जाने को हो भोलिका दिनमा? भोलिको दिनमा त यही युवा पिँढी जाने हो, अहिलेको जेनजी नै जाने हो।
युवा पिँढीहरू हजुर।
त्यो ठाउँमा गएर पनि अहिले जसरी उहाँहरूले विरोध गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ त भन्दाखेरि त्यहाँ त तपाईँको उहाँहरूले सोचेको बमोजिमको काम त भएको छैन, त्यही भएर त्यो आक्रोश आएको, त्यो गुनासो आएको। त्यही भएर भोलिको दिनमा उहाँ जाँदाखेरि पनि त्यही सीमितता रह्यो, त्यही आक्रोश रह्यो, त्यही अहिलेको व्यथिति रह्यो, त्यही भ्रष्टाचार रह्यो भने भोलिको दिनमा अहिलेको जेनेरेसन जेडले जुन विद्रोह गरेको छ, भोलि जेनेरेसन अल्फाले पनि विद्रोह गर्नेवाला छ हेर्नु हो।
एक्ज्याक्टली।
त्यही भएर उहाँहरूमा व्यक्ति त्यत्तिकै निर्माण हुँदैन, व्यक्ति सेन्टिमेन्टको आधारमा निर्माण हुन्छ। त्यो सेन्टिमेन्ट दिने एउटा उद्देश्य नै यो अहिलेको राष्ट्रिय अभियान 2082 को।
एकदमै।
अब यसले हजुरले प्रभावकारिताको कुरा गर्नुभयो, हामीले सबभन्दा पहिला चाहिँ यसको पनि सेन्टिमेन्ट एउटा खडा गर्नु छ, एउटा राष्ट्रप्रतिको प्रेम खडा गर्नु छ, अहिलेको जुन हाम्रो संस्कार संस्कृति परम्परा छ त्यो प्रति गर्व लाग्ने किसिमको एउटा युवा पिँढी निर्माण गर्नु छ, ताकि यो देशको माटोमा पल्लवित भएको जति पनि तपाईँको संरचनाहरू छन्, जति पनि हाम्रा धरोहरहरू छन्, त्यो भनेको मेरो हो, यो भोलिको दिनमा काम लाग्ने मलाई नै हो। त्यही भएर यसको विनाश गर्नु भनेको म आफ्नो स्वयंको भविष्य विनाश गर्नु हो।
एकदमै।
हो, त्यो भावको विकास गर्नको लागि, त्यो चेतना जागृत गर्नको लागि यो अभियानले महत्त्वपूर्ण काम गरेको छ। सबैभन्दा पहिला चाहिँ यो अभियान अन्तर्गत हामीले जिल्ला जिल्लामा गएर एउटा सङ्कल्प गरायौँ, जुनमा एक सङ्कल्प राष्ट्रका लागि भनेर उहाँहरूलाई छातीमा हात राख्न लगाएर एउटा जुन बिहानको बेला प्रे हुन्छ त्यो टाइममा उहाँहरूलाई लगभग 5 मिनटको टाइम लिएर हामीले प्रत्येक विद्यालयमा चाहिँ हामीले त्यो एउटा सङ्कल्प गराउने प्रयास गऱ्यौँ। त्यस लगतै हामीले एउटा मेरो देश मेरो जिम्मेवारी भन्ने टपिकमै प्रत्येक जिल्ला जिल्लामा देशभरि नै मैले विशेष गरेर कर्णाली क्षेत्रको काम हेरिरहेको छु। त्यसै गरेर यो जिल्ला जिल्लामा चाहिँ हामीले एउटा यो वक्तृत्व कला प्रतियोगिता गऱ्यौँ। त्यसमा जो जो प्रथम हुनुभयो जिल्ला जिल्लामा उहाँहरूलाई फेरि प्रदेश स्तरमा हामीले सिलेक्सन गर्ने काम गरिरहेका छौँ। त्यसपछि उहाँहरूलाई एउटा राष्ट्रिय स्तरमा यही टपिकमा फेरि हामीले अब यो पुसको महिनामा फेरि उहाँहरूको कम्पिटिसन गराउँछौँ। त्यहाँबाट प्रथम हुने जुन युवा हुनुहुन्छ उहाँहरूको माध्यमबाट उहाँहरूलाई चाहिँ हामीले एउटा पुरस्कार दिने एउटा त्यो किसिमको व्यवस्था पनि गरेका छौँ। अनि यसले गर्दाखेरि जो जसले यसको बारेमा रिसर्च गरे, भाग लिए, उनीहरूमा त्यो सकारात्मक चेतना त जागृति अटोमेटिक भयो। जो जसले सुने उनीहरूलाई पनि त्यो विद्यालय क्षेत्रमा चाहिँ एउटा सकारात्मक चेतनाको जागृति भएको चाहिँ मैले महसुस गरेको छु।
एकदम। यो प्राज्ञिक विद्यार्थी परिषद नेपालको गहिराईमा जानुभन्दा अगाडि कार्यक्रमको सुरुवाती चरणमै छौँ।
हजुर
यो प्राज्ञिक विद्यार्थी परिषद भनेको के त अझै पनि थाहा छैन। 28-30 वर्ष हुन लागिसक्यो क्यारे स्थापना भएको होइन।
हजुर हजुर
यो 30 वर्षको अवधिमा एकदमै थुप्रै कार्यक्रमहरू परिषदले गरेको छ। म पनि मेम्बर नै हुँ होइन।
हजुर हजुर
यो परिषदले कार्यक्रम गरिरहँदाखेरि चाहिँ नि विद्यार्थीहरूलाई कतिको जागरुकता गरायो होइन। अनि तपाईँहरूले यो विद्यार्थीहरूलाई जुन तपाईँहरूले समावेश गर्नुहुन्छ नि, तपाईँहरूले त्यो समावेश गरिरहँदाखेरि प्राज्ञिक विद्यार्थी परिषद भनेको यो हो है, यसमा चाहिँ राजनीति हुँदैन होइन।
हजुर हजुर
एक्ज्याक्टली यसमा चाहिँ राजनीति कुनै पनि क्षेत्र हुँदैन, यसमा चाहिँ जोडिएकै छैन। तर कतिपय प्राज्ञिक विद्यार्थी परिषदको नाममा पैसा खाइरहेका छन्, विद्यार्थीलाई अगाडि मात्र जोडेका मात्रै छन् भन्ने जुन आरोप पनि लाग्ने गरेको छ होइन। यो सबै एकैचोटि मैले जोडेँ, यसको विषयमा हामीलाई प्रश्न पारिदिनुहोस् न।
हजुर।
सर्वप्रथम सुरुमा चाहिँ प्राज्ञिक विद्यार्थी परिषद भनेको के, विद्यार्थीलाई तपाईँहरूले कसरी एग्रेसिभ गराउनु भएको छ, यो विषयमा जानकारी गराइदिनुहोस्।
प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्थापना 2052 सालमा भयो र यही मङ्सिर 24 गतेका दिन भएको थियो। र अहिलेको यो मङ्सिर 24 गतेबाट प्राज्ञिक विद्यार्थी परिषद नेपालले 31 वसन्त पार गरेको छ।
एकदमै
यो वसन्त पार गर्दै गर्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपाल भनेको के हो भन्ने चाहिँ प्रश्न हर क्षेत्रमा चाहिँ उब्जिने गर्दछ।
एकदमै अझै पनि थाहा छैन नि।
किनकि हो, अब यो प्राज्ञिक विद्यार्थी परिषद नेपाल भनेको एउटा शिक्षक, शिक्षाविद र विद्यार्थीलाई एउटै सूत्रमा आबद्ध गरेर एउटा विद्यार्थीको चरित्र कसरी निर्माण गर्न सकिन्छ त्यो दिशामा काम गर्ने गर्दछ।
एकदमै।
यसको एकमात्र उद्देश्य के हो भने व्यक्ति निर्माणको माध्यमबाट मात्र राष्ट्रको निर्माण हुन्छ। यो अहिले हामी सत्ता परिवर्तन गरौँ, जति पनि परिवर्तन गरौँ होइन, जति पनि तपाईँको व्यवस्था परिवर्तन गरौँ होइन।
एकदमै।
हिजोका दिनमा तपाईँको निरङ्कुश शासन थियो, त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि गणतन्त्र आयो, तर परिवर्तन हामीले के देखेका छौँ त? केही पनि देखेका छैनौँ। किन देखिरहेको छैनौँ? किन त्यो महसुस गर्न सकिरहेका छैनौँ? किन त्यो विद्रोह भाव हामीमा आइरहेको छ भनेपछि किनकि हामीले सधैँ व्यवस्था र सत्ता मात्रै परिवर्तन गर्नेतिर चाहिँ हामीले ध्यान दियौँ। हामीले चाहिँ के ध्यान दिएनौँ भन्दाखेरि यो देशको धरोहर भनेको त व्यक्ति हो नि त।
एकदमै।
यो देशलाई बनाउने कोही अमेरिकाबाट आएर, कोही इन्डियाबाट आएर, चाइनाबाट आएर त बनाउनेवाला छैनन्, यही देशको नागरिकले बनाउने हो।
बनाउने होइन पक्कै पनि हो।
त्यही भएर हामीले व्यक्ति निर्माणको तर्फबाट कसैले पनि ध्यान दिएन क्या, कसैले ध्यान दिएन। त्यसपछि यो व्यक्ति निर्माणको माध्यमबाट यो राष्ट्रको निर्माण हुनसक्छ, यो राष्ट्र बन्न सक्छ भनेर प्राज्ञिक विद्यार्थी परिषद नेपालले त्यो यात्रा 2052 सालमा प्रारम्भ गर्यो र निरन्तर रूपमा त्यो यात्रा गरिरहेको छ। अनि अर्को कुरा के हो भने व्यक्ति निर्माण गर्नु भनेको सहज कुरा होइन, सहज छैन।
एकदमै सहज छैन, एकदमै गाह्रो छ।
एउटा आमा बुवालाई हो नि, हो
फरक व्यक्ति हुन्छन् हरेक क्षेत्रमा, आफ्नो नेचरका व्यक्तिहरू हुन्छ। ती व्यक्तिहरूलाई चाहिँ नि निर्माण गर्नु भनेकै अहिले प्राज्ञिक विद्यार्थी परिषदले चाहिँ नि विद्यार्थी शक्ति राष्ट्र शक्ति भनेर नै लागिरहेको छ होइन।
एकदमै
व्यक्तिको चरित्र निर्माण गर्नुको लागि नै विद्यार्थी क्षेत्रमा काम गरिरहेको छ अहिलेको अवस्थामा भन्ने हो भने होइन, कुराकानी गरिरहँदाखेरि।
हो नि।
तर पछिल्लो समय हेर्ने नजरहरू पनि विद्यार्थी परिषदमा चाहिँ आबद्ध मात्रै गराउने, विद्यार्थीहरूलाई, विद्यार्थीहरूको टाइम वेस्ट गराउने भन्ने मात्रै आरोप पनि लागिरहेको छ। त्यो आरोपलाई बिस्तारै मार्नको लागि, न्यूनीकरण भनौँ, अन्त्य चाहिँ नभनौँ, न्यूनीकरण गर्नको लागि चाहिँ नि तपाईँहरूले कसरी सूचना आबद्धहरू गरिराख्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ?
हामीले विद्यार्थीहरूमा एउटा सकारात्मक दृष्टिकोण दिँदै गर्दाखेरि जुन यो यिनी प्रश्नहरू आउँछन्, यी प्रश्नहरूलाई पनि हामीले सकारात्मक रूपमा नै हेर्ने गर्दछौँ, किनकि हामी एकदमै एकदमै आउँछ।
किनकि हरेक क्षेत्रमा प्रश्न त आउँछ नै।
त्यही भएर हामीसँग हजारौँ विद्यार्थी आबद्ध हुन्छन् होइन।
एकदमै
हामीले त त्यो हजारौँ वर्षसम्म राख्दा पनि जो एउटा घिउ बिग्रिँदैन नि, किन बिग्रिँदैन भन्दाखेरि जब एउटा दुध तताइन्छ, दुधबाट तपाईँको दही बन्छ, दहीबाट मही बन्छ, महीबाट नौनी बन्छ, नौनीबाट घिउ बन्छ, त्यो प्रोसेसहरू छ नि त।
प्रोसेसहरू धेरै छन्।
यो प्रोसेसको माध्यमबाट एउटा व्यक्तिको चरित्र निर्माण गर्नको लागि हामीले काम गरिरहेका छौँ। त्यसै गर्दाखेरि हजारौँ युवाहरू आउनुहुन्छ होइन, हजारौँ स्वभाव भएका व्यक्ति सहज पनि छैन।
चरित्र निर्माण गर्न त्यत्तिकै सहज पनि छैन।
त्यही भएर हामीले चाहिँ सकेसम्म सबै युवाहरूको समान रूपमा चाहिँ एउटा टिमवर्कको माध्यमबाट, विभिन्न रचनात्मक गतिविधिको माध्यमबाट उहाँहरूको चरित्र निर्माण होस्, उहाँको व्यक्तित्व निर्माण होस् र एउटा स्वतन्त्र त्यो किसिमको प्लेटफर्म हामीले एउटा विद्यालय क्षेत्रमा कसरी क्रिएट गर्न सक्छौँ, त्यसको लागि हामीले निरन्तर अहोरात्र रूपमा काम गरिरहेका छौँ। अब हामीले प्राज्ञिक विद्यार्थी परिषदलाई टाढाबाट हेऱ्यौँ होइन, टाढाबाट म चाहिँ अब्जर्भेसन गऱ्यौँ भने हामीलाई त्यस्तो किसिमको प्रश्नहरू आफ्नो मनमा आउने गर्दछ। प्राज्ञिकले वास्तवमा गरिरहेको छ, दिनरात खटिरहेको छ, गरिरहेको छ, तर रिजल्ट चाहिँ के आयो भन्ने कुरा हुन्छ क्या।
मेहनत गरिरहेको छ,
त्यही भएर हामीले प्राज्ञिकलाई सबभन्दा पहिला गहिरो रूपमा चाहिँ भित्री रूपमा चाहिँ बुझ्नको लागि त्यही गहिरेर भित्री रूपमा चाहिँ हामीले उसलाई अब्जर्भेसन गर्नुपर्ने हुन्छ।
बुझौँ, परिणाम निस्किने काम पनि त हुनु पर्यो नि।
एउटा कुरा सकारात्मक पक्ष के छ भने हजुरले आजका दिनसम्म एउटा कुरा सुन्नुभएको छैन। के कुरा भने प्राज्ञिक विद्यार्थी परिषद नेपालमा आबद्ध भएर यसरी काम गरिरहेको कुनै विद्यार्थी अथवा कुनै व्यक्ति आज गएर भ्रष्टाचार गर्यो, आज गएर अनैतिक क्रियाकलाप गर्यो, आज गएर कुनै ठाउँमा व्यथिति गर्यो, चरित्रहीन किसिमका क्रियाकलाप गर्यो भनेर हामीले आजका दिनसम्म सुन्ने त्यो अवसर पाएका छैनौँ।
एकदमै
किन पाएका छैनौँ त भन्दाखेरि प्राज्ञिकमा आबद्ध भएका
अवसर भन्दा नि त्यो त सुन्न नै भएन। जुन तपाईँहरू अहिले 32 वर्षसम्म आबद्ध हुनुहुन्छ, 32 वर्षको यो जुन लगानी चाहिँ त्यत्तिकै बनेको होइन नि त, यो स्तर बनेको छैन नि त,
किन हो यो हाम्रो समाजको परिवेश कस्तो छ भने हरेक कुरालाई नेगेटिभ वेबाट चाहिँ कसरी खोदल्न सकिन्छ भन्यो त्यसरी म त्यसलाई अवसर भने होइन। अब त्यही भएर त्यो चाहिँ हामीले सुन्न पाएका छैनौँ। यो नै हाम्रो चाहिँ सुखद एउटा परिणाम हो।
गर्वको कुरा
हामीले त के सत्ता परिवर्तन गर्न खोजेका पनि होइनौँ, केही पनि तपाईँको या व्यवस्था परिवर्तन गर्न पनि खोजेका पनि होइनौँ।
होइन।
भोलिको दिनमा यही माटोमा बसेका युवाहरूले यो भोलिको दिनमा त्यो व्यवस्था परिवर्तन गर्ने हो, एउटा आफ्नो असल चरित्रको माध्यमबाट, आफ्नो कुशल एउटा मार्गको माध्यमबाट। त्यही भएर हामीलाई अहिले यो गर्नु छ त्यो गर्नु छ केही पनि छैन, मात्र एउटा विद्यार्थीको, एउटा व्यक्तिको एउटा कसरी हुन्छ उहाँहरूको चरित्र निर्माण गर्नु छ, एउटा व्यक्तित्व निर्माण गर्नु छ र उहाँहरूलाई एउटा भविष्यको लागि यही देशमा केही गर्नको लागि त्यो एउटा सही डाइरेक्सन दिनु छ। त्यो डाइरेक्सनका लागि, त्यो सेन्टिमेन्ट निर्माणको लागि, एउटा राष्ट्रिय भाव जागृतिको लागि हामी अहोरात्र खट्ने नै छौँ, अहोरात्र काम गर्नेछौँ। त्यसमा कसैले विरोध गर्नु होला, कसैले केही भन्नु होला होइन, त्यसमा पनि हामीले त्यसलाई नेगेटिभ वेबाट लिनेछौँ, त्यसलाई पोजिटिभ वेमा लिएर अझ सुधार गर्दै अगाडि बढ्ने त्यो प्रतिबद्धता व्यक्त गर्दछु म।
एकदमै
अनि सँगसँगै यो काम एउटा व्यक्ति निर्माणको काम भनेको हरेकको काम हो। एउटा विद्यालय पनि व्यक्ति निर्माणको लागि काम गरिरहेको छ, आमा बुवाले पनि व्यक्ति निर्माणको लागि काम गर्दै हुनुहुन्छ।
एकदमै
एउटा एक निर्माणले भन्दाखेरि कुनै कम्पनीहरूले पनि व्यक्ति निर्माणको लागि काम गरिरहेको छ, हरेकको एउटा काम भनेको त्यो हो। त्यही भएर यो प्राज्ञिक विद्यार्थी परिषदले काम गरेको काम चाहिँ प्राज्ञिकको मात्र काम होइन, यो समाजले यो प्राज्ञिकको मात्रै काम हो, प्राज्ञिकको मात्रै जिम्मेवारी हो भनेर कदापि नसोचोस्, यो सोच्न पनि हुँदैन।
सिङ्गो राष्ट्रको नै।
यो भनेको राष्ट्रको काम हो, यो एउटा पवित्र काम हो। त्यही भएर यहाँ चाहिँ प्रत्येक व्यक्तिले, प्रत्येक नागरिकले अहिले जो जसले यो इन्टरभ्यू सुन्दै हुनुहुन्छ कोहलपुर एफएमको माध्यमबाट, उहाँहरू सबैले के बुझ्न आवश्यक छ भने यो जुन व्यक्ति निर्माणको काम छ, यो जुन प्राज्ञिकले जुन दिनरात काम गरिरहेको छ, यो काम प्राइकको काम कदापि होइन।
एकदमै।
यो प्राइकको यसमा कुनै स्वार्थ पनि छैन। यो देशको काम हो, यो देशको भविष्यको काम हो। त्यही भएर प्रत्येक नागरिक, प्रत्येक व्यक्तिको काम हो। त्यही भएर सबैजना जागरुक हुन आवश्यक छ, सबैजना लाग्न आवश्यक छ। कसरी हुन्छ सकेसम्म प्राइकले नै गर्नुपर्छ भन्ने छैन यो काम। एउटा असल चरित्र भएको एउटा व्यक्ति निर्माण गर्ने प्राइकको मात्रै उत्तरदायित्व होइन, यो प्रत्येक समाजको उत्तरदायित्व। प्रत्येक समाज लाग्नुपर्छ। प्रत्येक समाज लाग्न सक्दैन भने प्राय यस्तै किसिमको उद्देश्य लिएर काम गरेका सङ्गठनहरूमा साथ दिनुपर्छ र सबैजना लाग्नुपर्छ भन्ने चाहिँ म सबैजनामा आग्रह गर्न चाहन्छु। अहिले जति पनि सुनिराख्नु भएको छ यस एफएमको माध्यमबाट, उहाँहरूमा पनि म यो जानकारी गराउन चाहन्छु।
तपाईँ यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम शैक्षिक बहस सुनिरहनु भएको छ। कार्यक्रम शैक्षिक बहसमा आज हामीले चाहिँ नि प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय सचिव हरिस बोहरासँग छलफल गरिरहेका छौँ। प्राज्ञिक विद्यार्थी परिषद भनेको के हो, परिषदले अहिले पछिल्लो समयमा के के काम गरिरहेको छ, यी यस्तै विषयमा हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ। कार्यक्रम शैक्षिक बहसमा यहाँलाई पुनः पनि स्वागत छ।
हजुर, धन्यवाद।
अहिले यो विद्यार्थी शैक्षिक क्षेत्रमा चाहिँ नि विभिन्न बाधा अवरोधहरू आइरहेका छन्। कतै त शिक्षकहरूले आन्दोलन गरिरहेका छन्, पढाइहरू त्यतातिर ठप्प भइरहेका छ। कतिपय अब हिउँदे बिदा, गर्मी बिदा भनेर विद्यार्थीहरूको पढाइ धरापमै छ, कम्प्लिटली पुरा हुँदैन। 365 दिनमा चाहिँ नि 150 दिन मात्रै विद्यार्थीहरू विद्यालयमा रेगुलर उपस्थित हुन्छन्। त्यो पनि के के कारणले विभिन्न बाधा अवरोध भइरहेछन् र त्यो पढाइ पुरा हुँदैन र अहिले पछिल्लो समय नतिजा पनि एकदमै न्यून आउने गरिरहेको छ। यी यस्ता परिस्थितिलाई तपाईँहरूले परिमार्जन गर्नको लागि र यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि प्राज्ञिक विद्यार्थी परिषदले के कस्तो कामहरू गरिरहेको छ अहिले पछिल्लोको समयमा, यो विषयमा हामीलाई जानकारी गराइदिनुहुन्छ?
हजुर, यो हजुरले अहिले जुन प्रश्न उठाउनु भयो यो एकदम महत्त्वपूर्ण प्रश्न हो। यो अहिले जुन देशको शैक्षिक अवस्थिति जुन खस्किँदै गइरहेको छ, जुन एउटा शैक्षिक अवस्था एउटा दुर्बलतातिर अवस्था गइरहेको छ।
एकदमै पक्कै पनि,
कुनै महान व्यक्तिले भनेका थिए, जुन देशले आफ्नो शिक्षामा लगानी गर्न सक्दैन त्यो देश कहिले पनि अगाडि बढ्न सक्दैन। हो, त्यही भएर यो देशको शिक्षा जुन नीतिमा एउटा विदेशी चलखेल भइरहेका छ निरन्तर लामो समयदेखि, विदेशीहरूले नियमित रूपमा लगानी गरिरहेको छ।
एकदमै पक्कै पनि
यो चाहिँ हाम्रै देशले जबसम्म लगानी गर्न सक्दैन तबसम्म शैक्षिक गुणस्तर चाहिँ अगाडि बढ्न सक्दैन, म यो भन्न चाहन्छु। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि जुन शिक्षकहरू छन् सरकारी विद्यालयहरूमा रहनुभएका, उहाँ मैले धेरै धेरै शिक्षकहरू इमान्दारीपूर्वक अब आफ्नो जुन कर्तव्यलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेका त्यस्तो शिक्षकहरू पनि देखेको छु। र केही त्यस्तो शिक्षक पनि देखेको छु आफ्नो कर्तव्यलाई भन्दा पनि त्यसलाई टाइमपास गर्ने माध्यमको रूपमा चाहिँ उहाँहरूले लिइराख्नु भएको छ।
लिइराख्नु भएको छ।
यो परिस्थिति जबसम्म अन्त्य हुँदैन तबसम्म शैक्षिक स्तरमा सुधार हुन सक्दैन। अब हामीले सामुदायिक विद्यालयहरूमा
यसको सुधारको लागि चाहिँ तपाईँहरूले के कस्तो प्रयास गरिराख्नु भएको छ, कसरी लागि परिराख्नु भएको छ, त्यो बुझ्न खोजेको मैले।
यसको लागि यो जहाँ जहाँ तपाईँको विद्यार्थीहरूले शैक्षिक सामग्रीको अभावमा पढ्न पाएका छैनन्, जहाँ चाहिँ शैक्षिक तपाईँको जुन स्रोत साधनको अभावमा त्यहाँ चाहिँ शिक्षा राम्रोसँग सञ्चालन हुन सकिरहेको छैन, त्यहाँ चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले नियमित रूपमा विगत 4 वर्षदेखि यो शैक्षिक सामग्री वितरणका अभियानहरू सञ्चालन गरेका छ, जसमा चाहिँ प्रत्येक वर्ष 2525 जना विद्यार्थीहरूलाई चाहिँ शैक्षिक सामग्री वितरण गर्ने गर्दछ। हामीले पनि अहिले यही वर्ष तपाईँको यहाँका जुन विकट क्षेत्रहरू छन्, तपाईँको जाजरकोटमा भूकम्प आउँदाखेरि त्यहाँ पनि शैक्षिक सामग्रीहरू वितरण गर्ने कार्यक्रमहरू गरेका थियो। दैलेख, सुर्खेत, यसै गरेर विभिन्न ठाउँमा चाहिँ तपाईँको शैक्षिक सामग्रीको वितरणहरू गरेको छ। हुम्लामा वितरण गरेको छ, अनि त्यसै गरेर यहीँ बाँकेमा पनि वितरण गरेको छ। तर प्राज्ञिकले चाहिँ अनामिकतालाई विश्वास गर्छ। अनामिकता भनेको मतलब उसले प्रचार गर्न जान्दैन, प्राज्ञिक विद्यार्थी परिषद नेपालले कतै प्रचार गर्न जान्दैन। त्यही भएर नै हामीले सुन्दैनौँ, किनकि राम्रो काम हामीले देखाउनुको लागि गर्ने होइन क्या, यो समाजले एउटा सही रूपमा त्यसको प्रतिफल प्राप्त गरोस् भनेर त्यो चाहिँ हामीले गर्ने हो।
एकदमै।
त्यही भएर अनि त्यसै गरेर जो विद्यार्थीहरूले चाहिँ पढ्न सकिरहेका छैन तिनीहरूलाई छात्रवृत्तिको लागि पनि प्राज्ञिक विद्यार्थी परिषद नेपालले निरन्तर रूपमा दिइरहेको छ। प्रत्येक वर्ष 14,000को रूपमा छात्रवृत्ति दिइरहेको छ। अहिले पनि भर्खरै तपाईँको सुर्खेत र हुम्लाका विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेका थियो। यसरी त्यो शैक्षिक त्यो गुणस्तरलाई अब बढाउनुको लागि एउटा विद्यार्थीहरूले सहज रूपमा शिक्षा ग्रहण गर्न सकुन्, त्यसको लागि चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले यसरी सेवामूलक गतिविधिको माध्यमबाट चाहिँ त्यो समस्या समाधान गर्ने प्रयास गरिरहेको छ। अनि शिक्षकहरूसँग विभिन्न किसिमको शैक्षिक गोष्ठीहरूको माध्यमबाट विभिन्न किसिमको प्रावधानको प्रहरूलाई राखेर चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमको गोष्ठीहरू सञ्चालन गरेर यसरी चाहिँ एउटा कर्तव्य बोध गराउने प्रयास पनि प्राज्ञिक विद्यार्थी परिषद नेपालले निरन्तर रूपमा गरिरहेको छ।
गोष्ठीहरू।
धेरै ठाउँमा सुधार पनि भएको छ र धेरै किसिमको हामीले सामुदायिक विद्यालयहरूमा हेर्दाखेरि त्यहाँ चाहिँ धेरै राम्रो पनि गर्नुभएको छ शिक्षकहरूले अथवा त्यहाँका प्रहरूले। त्यही भएर यो शैक्षिक गुणस्तरलाई उकास्नका लागि विभिन्न विभिन्न किसिमको यो हामीले आवाज उठाउनेदेखि लिएर विभिन्न किसिमको तपाईँको आन्दोलनात्मक गतिविधि पनि प्राज्ञिक विद्यार्थी परिषद नेपालले गरिरहेको छ। त्यही भएर प्राज्ञिक विद्यार्थी परिषद नेपाल एउटा शैक्षिक क्षेत्रमा कार्य गर्ने एउटा विद्यार्थी सङ्गठन भएको कारणले गर्दाखेरि यसले चाहिँ यो शैक्षिक क्षेत्रमा भएको त्यो गुणस्तरहीन किसिमका जति पनि क्रियाकलाप छ त्यसमा कहिले पनि एक्सक्युज गर्ने छैन, कहिले पनि पछि हट्ने छैन, त्यसमा सदैव आवाज उठाउनेछ, सदैव अग्रसर रहनेछ र निरन्तर रूपमा लागिरहनेछ।
यो अहिले पछिल्लो समय सङ्घीयता लागू भइसकेपछि होइन, शैक्षिक क्षेत्रमा अपेक्षित सुधार पाउन सकिएन भन्ने धेरै आलोचनाहरू आइरहेका छन्।
हजुर,
यी आलोचनाहरूले यो आलोचनालाई तपाईँले आत्मसमर्पण गरेर कसरी यसभित्र तपाईँहरू काम गरिराख्नु भएको छ, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
एकदमै।
यो प्राज्ञिक विद्यार्थी परिषदले चाहिँ समग्र रूपमा भन्ने हो भने कसरी लिएको छ?
यो शिक्षा क्षेत्रको तपाईँको एकदमै महत्त्वपूर्ण, तपाईँको एकदमै ठुलो समस्यालाई तपाईँ हेर्न चाहनुहुन्छ भने त्यो भनेको राजनीतिकरण हो।
एकदमै।
एकदमै यो जुन विद्यालय क्षेत्र, क्याम्पस क्षेत्रमा एउटा शिक्षक नियुक्तिदेखि लिएर त्यो एउटा शिक्षकको बढुवादेखि सरुवासम्मको कुरामा लिएर एउटा राजनीतिकरण जुन किसिमको एउटा हाबी छ, यसले गर्दा नै शिक्षा क्षेत्रको गुणस्तर एकदमै खस्किएको हो। यसको विरुद्धमा नै प्राज्ञिक विद्यार्थी परिषद नेपालले विशेष गरेर काम गरिरहेको हो एउटा शिक्षा क्षेत्रमा। शिक्षा क्षेत्रमा राजनीतिक।
यसो अहिले तपाईँले राजनीतिको कुरा उठाउनुभयो, शिक्षा क्षेत्रमा पनि राजनीति हुन्छ, स्वतन्त्र रूपमा चाहिँ नि शिक्षालाई चाहिँ नि काम गर्नुपर्छ भनेर देश नै लागिरहेको छ, तर त्यो भनाइमा मात्रै सीमित भएको हो भन्न खोज्नुभएको हो तपाईँले?
हजुर, एकदमै। अब पछिल्लो जेनजी आन्दोलनपछि अब महावीर पुन्जी जब एउटा शिक्षा मन्त्रीको रूपमा आउनुभयो, त्यसपछि एउटा सुधार गर्ने प्रयास त हो, तर के छ भने आजभन्दा एउटा त्यो एउटा परम्परा चलेको छ क्या, परम्परा चलेको छ, त्यो स्थापित एउटा मूल्य मान्यता छ। त्यहाँ चाहिँ के छ भनेपछि एउटा अझ पनि प्रत्येक शिक्षकहरू, लगभग म धेरै भन्दिनँ, 80% शिक्षकहरू चाहिँ तपाईँको राजनीतिमा आबद्धता भएका, राजनीतिक विचारधारा राख्ने र राजनीतिबाट नियुक्ति भएका शिक्षकहरू छन्।
राजनीतिमा आबद्ध छ।
अनि उहाँहरूको
हो, त्यसलाई चाहिँ राजनीतिकीकरण नगर्नुको लागि शिक्षा क्षेत्रलाई स्वतन्त्र रूपमा चाहिँ नि अगाडि बढाउन लागि प्राज्ञिक विद्यार्थी परिषदले चाहिँ नि के कस्ता कामहरू गरिरहेको छ, यो क्षेत्रमा कतिको सोच्नुभयो, कसरी लाग्नुभयो तपाईँहरू?
धेरै उत्कृष्ट प्रश्न छ। यसमा चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले अब यसमा गर्न सक्ने भनेको त एउटा राजनीतिक चेतनाको माध्यमबाट नै हो।
एकदमै।
एउटा तपाईँको विद्यार्थीहरूमा, एउटा शिक्षकहरूमा त्यो राजनीतिक चेतना वृद्धि गर्नका लागि विभिन्न किसिमको सेमिनार गोष्ठी त नियमित रूपमा गरिरहेको छ। र त्यससँगै एउटा यो राजनीतिक एउटा यो परम्परा छ, यो परम्पराको परास्त गर्नका लागि चाहिँ हामी प्रत्येक नागरिक नै जागरुक हुन आवश्यक छ। यसमा प्राज्ञिक विद्यार्थी परिषद नेपालले एक ठाउँमा आन्दोलन गर्दैमा, धरना गर्दैमा यो समस्या समाधान हुनेवाला छैन, होइन? यो
प्राज्ञिक विद्यार्थी परिषद त एक त शिक्षा क्षेत्रमै आबद्ध भएर विद्यार्थीको नेतृत्व विकास, व्यक्तित्व विकास गर्नको लागि, शिक्षा क्षेत्रलाई परिवर्तन गर्नको लागि तपाईँहरू अगाडि बढिराख्नु भएको छ नि।
एकदमै विश्वविद्यालयमा हामीले विश्वविद्यालयमा एउटा स्वतन्त्र रूपमा चाहिँ तपाईँको जुन क्याम्पस प्रमुखहरू नियुक्ति हुनुपर्छ भन्ने त्यो नियमित रूपमा तपाईँको हामीले 64 सालदेखि जुन आवाज उठाइरहेका थियौँ, एउटा सोबिउमा चाहिँ हाम्रो 28 वर्ष उमेर हकबन्दी अहिले लागेको छ। यो सबै प्राज्ञिक विद्यार्थी परिषद नेपालको then हो, यसमा दुई मात्रै छैन। त्यति बेला तपाईँको 64 वर्षका
सोबिउको चुनाव हुँदाखेरि पनि त्यहाँनिर राजनीतिकीकरण हुन्छ नि, तपाईँले कतिको ख्याल गर्नुभएको छ? त्यो यो क्षेत्रमा पनि अब सोबिउ चुनाव हुने बित्तिकै अब यो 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 पार्टी, यो यो पार्टी, यो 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 पार्टी, शिक्षा क्षेत्रमा त्यसरी राजनीतिकी लागू हुन थाल्यो भने कसरी परिवर्तन हुने?
त्यो त
तपाईँहरूले यो क्षेत्रमा केही सोच्नु भएको छ?
एकदमै हामीले एउटा सानो पोइन्टबाट चाहिँ हामीले एउटा आधा राजनीति सकाएका थियौँ। के थियो भने एउटा 64-64 वर्षका व्यक्तिहरू, 50 वर्षका व्यक्तिहरू पनि क्याम्पसमा भर्ना भएर त्यति बेला सोबिउको निर्वाचनमा लड्ने गर्थे। त्यति बेला हामीले 24 वर्ष उमेर हकबन्दीको तपाईँ ठुलो माग गऱ्यौँ। माग गरिसकेपछि यसलाई चाहिँ विश्वविद्यालयले के गर्यो त भन्दाखेरि तपाईँको त्यसलाई एक्सेप्ट गरेर अहिले चाहिँ 28 वर्षको उमेर हकबन्दी, 28 वर्षभन्दा पछिको व्यक्तिहरूले सोबिउ लड्न पाउँदैनन्। त्यसबाट के भन्दैन, आधा राजनीति त्यहाँबाट सकियो, होइन? यसरी विभिन्न किसिमका हामीले यो आवाजहरू आन्दोलनहरू र एउटा मागहरूको माध्यमबाट आज यो शिक्षामा राजनीति हुनुहुन्न भनेर जति बेला एउटा सुमना श्रेष्ठ तपाईँको शिक्षा मन्त्री हुने बेला जुन आवाज आएको थियो, त्यो कुरा चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले त्योभन्दा लगभग 57-58 सालदेखि तपाईँको नियमित रूपमा आवाज उठाएर आएको थियो। हाम्रो काम भनेको सेन्टिमेन्ट निर्माण गर्ने हो। त्यो सेन्टिमेन्ट, त्यो आवाज एउटा समाजमा पुगाउने हो। त्यो आवाज समाजमा जब जुन दिन पुग्छ त्यो दिन चाहिँ जब एउटा सकारात्मक व्यक्तिको हातमा जब त्यो पावर आउँछ त्यति बेला त्यो परिवर्तन हुन्छ भन्ने हाम्रो अपेक्षा हो। त्यही भएर हामीले चाहिँ त्यो सेन्टिमेन्टलाई, यो जुन व्यथितिलाई, शिक्षा क्षेत्रको जुन कमी कमजोरीलाई चाहिँ हामीले एउटा बुलन्द रूपमा समाजसम्म पुगाउनको लागि चाहिँ खासमा प्राज्ञिक विद्यार्थी परिषद नेपालले काम गर्ने हो, होइन? त्यो गर्ने त समाजले हो नि त, आखिरमा त्यो गर्ने त त्यो सम्बन्धित निकायले गर्ने हो नि त। त्यो सम्बन्धित निकायलाई झकझगाउनको लागि, त्यो सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्नका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले आवाज उठाउने हो। त्यसको लागि आवाज उठाउन आजसम्म नियमित रूपमा आवाज उठाइरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ आज विश्वविद्यालयमा आजभन्दा 64 साल, 65 साल, 63 साल त्यतातिरको त्यो शैक्षिक तपाईँको अवस्था हेर्दाखेरि र आज हेर्दाखेरि आधा तपाईँको राजनीतिकरण हटिसकेको छ।
एकदमै।
राजनीतिक एक्टिभिटीहरू विश्वविद्यालयमा सकिसकेको छ। किन सकेको छ त भन्दाखेरि त्यो प्राज्ञिकले उठाएका ती आवाजका प्रश्नहरू, त्यो गोष्ठीहरू, त्यसको माध्यमबाट जुन एउटा चेतना सूक्ष्म रूपमा चाहिँ विकास हुँदै गयो, त्यसले चाहिँ एउटा स्थान जब पाउँछ तब चाहिँ यो भएको हो नि त।
प्रश्नहरू, आवाजहरू
हो, त्यो स्थान दिने काम, त्यो प्लेटफर्म निर्माण गर्ने काम, त्यो सेन्टिमेन्टलाई चाहिँ समाजमा खडा गर्ने काम चाहिँ प्राज्ञिकको हो।
प्राज्ञिक विद्यार्थी परिषदले
त्यसमा प्राज्ञिक विद्यार्थी परिषद नेपाल सधैँ सक्रिय रहनेछ, सधैँ एक्टिभ रहनेछ र यसमा समाजले र शैक्षिक क्षेत्रले पनि प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई साथ दिनुपर्छ म भन्न चाहन्छु।
जस्तो अहिले राजनीतिकै कुराकानी जोड्नुभयो, यो विषयमा कुराकानी भइरहँदाखेरि चाहिँ नि जुन विद्यालय स्तरसम्म चाहिँ नि विद्यालय व्यवस्थापन समितिको अध्यक्षसम्म हुनेमा चाहिँ नि यो अभिभावकहरूले नै चुनेर पठाउने हो, कुनै राजनीतिकीकरण हुन्छ जस्तो लाग्दैन मलाई, हुँदैन पनि। तर यो सोभिउ जुन निर्वाचन हुँदाखेरि चाहिँ नि यो विद्यार्थी यो पार्टीको यो पार्टीको यो भनेर चाहिँ नि कङ्ग्रेस, एमाले, माओवादी र कम्युनिस्ट त्यो जोडेर चाहिँ नि त्यो कार्यक्रमहरू सोभिउको निर्वाचन लड्ने यो गर्ने भनेर भइरहेको छ।
हजुर,
त्यहाँचोटि पनि कतिचोटि राजनीतिकै कारणले चाहिँ नि बिचमा रोकिने, कहिले चुनाव नहुने भयो। यही कोहलपुरको कुराकानी गर्ने हो भन्दा पनि बहुमुखी क्याम्पसको विषयलाई लिएर सोभिउको निर्वाचनमा एकदमै हङ्गामा पनि भइरहेको थियो, कतिजना पक्राउ पनि पर्नुभयो, सक्रिय युवाहरू नै, स्टुडेन्टहरू नै।
हजुर, एकदमै हो, एकदमै,
त्यसलाई चाहिँ तोड्नको लागि, सोभिउ निर्वाचन गराउनको लागि राजनीति नै चाहिन्छ भनेर चाहिँ त्यसलाई तोड्नको लागि प्राज्ञिक विद्यार्थी परिषदले कसरी अगाडि बढेको छ, यहाँलाई मैले यो कुरा पनि जोडेँ। यसलाई यदि तपाईँहरूले जोड्नु भएको छैन भने यो सुझाव पनि छ मेरो।
हजुर,
र यो सोभिउ निर्वाचन गर्दाखेरि चाहिँ नि राजनीति नै जोड्नुपर्छ भन्ने छैन नि, विद्यार्थीहरूले आफैले चुनेर सबै एउटै भेला भएर यो विद्यार्थी यो सङ्गठनको यो सङ्गठनको यो नभनेर स्वयं स्टुडेन्टले नेतृत्वमा पठाउने खालको त्यो वातावरण सिर्जना गर्नको लागि प्राज्ञिक विद्यार्थी परिषदको केही योजना छ?
एकदमै। तपाईँले दुईवटा प्रश्न गर्नुभयो यहाँनिर। एउटा छ यो जुन विद्यालयको व्यवस्थापन समितिमा चाहिँ अध्यक्ष जुन निर्वाचन हुन्छ, निर्वाचित हुन्छ, एउटा अभिभावकहरूले नै चुन्ने गर्छन्, त्यसमा चाहिँ के अरे राजनीतिकरण हुँदैन भन्नुहुन्छ हजुरले, होइन? त्यसमा त्यो होइन, राजनीति त्यहाँ
व्यक्ति राजनीतिक भए पनि समग्र अभिभावकहरूले नै चुनेर पठाउने हो त्यो चाहिँ।
एकदमै एकदमै त्यो हो। त्यसमा उठ्ने बेला चाहिँ राजनीतिसँग सम्बन्धित व्यक्ति नै, यो काङ्ग्रेसको व्यक्ति उठेको छ अध्यक्ष, यो माओवादीको व्यक्ति उठेको छ, एमालेको व्यक्ति उठेको छ, कसलाई चाहिँ भोट गर्ने भनेर त्यसरी भइरहेको देख्छु। तर यो केही ठाउँमा मैले देखेको हो, तर धेरै ठाउँमा यस्तै हुन्छ भन्ने चाहिँ छैन। यसमा स्वतन्त्र व्यक्तिहरू पनि आएर विद्यालयको जुन व्यवस्थापनलाई सुदृढ गरेर अगाडि बढाएको व्यक्तिहरू पनि हामीले देखेका छौँ, होइन? यसमा टोटल्ली अन्त्य भएको छैन, बिस्तारै अन्त्य चाहिँ हुन्छ, मैले त्यो विश्वास राखेको छु। अनि जुन सोभिउ भन्ने छ, एउटा राजनीतिक अभ्यास चाहिँ यो विद्यार्थी जीवनमै हुनुपर्छ, उनीहरूले विद्यार्थीले सिक्नुपर्छ, यो चाहिँ आवश्यक हो।
एकदमै।
राजनीतिक जुन अभ्यास छ एउटा विश्वविद्यालयमा, यसमा चाहिँ म पोजिटिभ छु। एउटा प्राज्ञिक विद्यार्थी परिषद नेपाली पनि पोजिटिभ छ, प्राज्ञिक विद्यार्थी परिषद नेपालले पनि सोभिउमा भाग लिएको छ, हेर्नुहोस्, होइन? त्यही भएर यसमा चाहिँ यो जुन दलगत राजनीति छ, यो दलगत राजनीतिको चाहिँ अन्त्य हुन आवश्यक छ त्यहाँ। र ठिक छ, जुन सङ्गठनहरू भातृ सङ्गठनको रूपमा तिनीहरू स्थापित भएका छन् त्यो ठिक छ, त्यो आफ्नो आफ्नो ठाउँमा उनीहरूले गतिविधि गर्छन्, विद्यार्थीको हक अधिकारको लागि उनीहरूले काम गर्छन्, त्यो राजनीतिक अभ्यास उनीहरूले गर्छन्, त्यसमा कुनै डाउट छैन।
छैन।
तर त्यसमा जुन दलगत राजनीति हुन्छ, माथिबाट उनीहरूलाई हस्तक्षेप हुन्छ, माथिबाट उनीहरूलाई नियन्त्रण हुन्छ र माथिबाट जुन किसिमको आदेश हुन्छ त्यही किसिमले उनीहरूले परिचालन गर्दै ती विद्यार्थी सङ्गठनहरूले जब विद्यालय क्याम्पसहरूमा काम गर्छन् तब त्यहाँ के हुन्छ त भन्दाखेरि राजनीतिक तपाईँको भाँड भैलो, राजनीतिक तपाईँको उतार चढाव र अनि त्यो द्वन्द्वहरूको चाहिँ स्थापना हुन्छ।
करण
यदि त्यो ठाउँलाई हामीले चाहिँ स्वतन्त्र बनाउन आवश्यक छ। यो जुन दलगत राजनीति जुन एउटा क्याम्पसमा प्रवेश गरेको छ यसलाई चाहिँ अन्त्य हुनुपर्छ भनेर चाहिँ हामीले विभिन्न किसिमको काम गतिविधि अनि त्यसपछि विद्यार्थीहरूमा त्यो चेतना जागरणका लागि हामीले काम गरिरहेका छौँ।
कार्यक्रम
यसमा पार्टीहरू पनि स्वयं के हुनुपर्छ त भन्दाखेरि यो शिक्षा क्षेत्रलाई छोडिदिनुपर्छ। यदि यो देशको भविष्य राम्रो चाहनुहुन्छ भने उहाँहरूले अहिले जति पनि स्थापित पार्टीहरू छन्, स्थापित विद्यार्थी सङ्गठनहरू छन्, उनीहरूले चाहिँ यो क्याम्पस क्षेत्रमा यदि राजनीतिक यदि उहाँहरूले अन्त्य गर्नुहुन्छ, तपाईँहरू काम गर्नु, स्वतन्त्र रूपमा काम गर्नुहोस् न, होइन?
एकदमै एकदमै।
किन तपाईँको माथिको निर्देशन लिएर तपाईँले काम गर्नु परेको छ? माथिको निर्देशन लिएर यहाँ समस्या के छ भनेपछि तपाईँको एमाले र तपाईँको कङ्ग्रेस मिल्यो भने अनि दुईवटा सङ्गठन, दुईवटा विद्यार्थी सङ्गठन मिल्ने, अनि त्यसपछि उता काङ्ग्रेस र माओवादी मिल्यो भने दुईवटा सङ्गठन मिल्ने, क्रान्तिकारी र नेप्लिसङ्घ मिल्ने हो।
कङ्ग्रेस।
यो जुन यो प्रवृत्ति एकदमै एकदमै यो हस्तक्षेप छ नि त।
यो प्रवृत्तिले पनि शिक्षा क्षेत्रमा हस्तक्षेप भइरहेको छ नि त।
त्यही भएर ठिक छ, तपाईँहरू एउटा आफ्नो विचारधारा मान्ने एउटा तपाईँको विद्यार्थी सङ्गठन हुनुहुन्छ, आफ्नो एउटा विचारको अभ्यास गर्नु त्योमा समस्या छैन, विभिन्न गतिविधि गर्नु समस्या छैन। तर जुन एउटा राजनीतिकरण छ नि त, यो जुन राजनीतिकरण छ, एउटा विभेदको राजनीतिकरण छ, निषेधको राजनीतिकरण छ, यसलाई चाहिँ विद्यालयको यो हाम्रो क्याम्पस विश्वविद्यालयमा चाहिँ अन्त्य गर्नुपर्छ। प्राज्ञिक विद्यार्थी परिषद नेपालले 52 सालमा स्थापना भएदेखि नै यो कुराको आवाज उठिरहेको छ। यसको अन्त्य पनि लगभग लगभग भएको छ, विभिन्न एउटा चेतनाहरू जागृत भएको छ। क्याम्पसहरूमा जुन किसिमको राजनीति हुन्थ्यो, तपाईँको काटाकाट मारामार हुने त्यो परिस्थिति पनि तपाईँहरूले हामीले देखेका छौँ। त्यो अवस्थाको अन्त्य पनि भएको छ। त्यही भएर अहिले भर्खरै तपाईँको क्याम्पसमा यो के अरे त्रिभुवन विश्वविद्यालयको जति पनि आङ्गिक क्याम्पसहरूमा क्याम्पस प्रमुखको नियुक्तिमा त्यहाँ चाहिँ स्वतन्त्र रूपमा चाहिँ नियुक्ति हुने एउटा नभए तापनि भित्रबाट एउटा प्रयास भएको छ। र स्वतन्त्र रूपमा भिसी नियुक्तिको लागि तपाईँको आवेदन दिएर त्यसरी एउटा अभ्यास भएको छ पहिलोपटक। यो चाहिँ एकदमै स्वागतयोग्य छ र यसरी नै बिस्तारै, एकैचोटि हुँदैन, तर बिस्तारै प्राज्ञिक विद्यार्थी परिषद नेपालले जुन भिजन राखेको छ शिक्षा क्षेत्रमा, जुन उद्देश्य राखेको छ, त्यो उद्देश्य पुरा हुनेमा कुनै दुईमत छैन, पुरा हुन्छ, समय लाग्न सक्छ।
बिस्तारै। अहिले यो राजनीतिकै कुराकानी जोडिरहँदाखेरि चाहिँ शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेप हुन्छ नि, यसले गर्दा एकदमै यो असर परिरहेको छ शिक्षा क्षेत्रमा। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? प्राज्ञिक विद्यार्थी परिषदले कसरी लिएको छ?
म विभिन्न किसिमको विभिन्न क्याम्पसहरूमा जान्छु, प्रत्येक जिल्लाको क्याम्पसहरूमा जान्छु, त्यहाँको शैक्षिक अवस्थाहरूलाई हेर्छु। त्यहाँ हेर्दै गर्दाखेरि कहिले नेवी सङ्घले ताला लगाएको हुन्छ, कहिले अनेरास्ववियुले ताला लगाएको हुन्छ, कहिले क्रान्तिकारीले ताला लगाएको हुन्छ।
एकदमै।
उहाँहरूको आफ्नो माग हुन्छ होइन। माग भन्ने कुरा उहाँहरू सबै त खासमा त विद्यार्थीको हक अधिकारको लागि काम गरिरहेको हो नि त। त्यो एउटा शैक्षिक मुद्दालाई लिएर एक ठाउँमा किन आउन सक्नुहुन्न उहाँहरू, होइन? अब सबैले विद्यार्थीको हकको लागि काम गरिरहेको भनेपछि विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई तपाईँको स्थापना गर्नको लागि त उहाँहरूले त एक ठाउँ आएर काम गर्नुपर्ने, अनि त्यो सबैको उद्देश्य एउटै। तर अनि यता के अरे एमाले भनेको मतलब अनेरास्ववियुले एकचोटि ताला लगाउने, नेवी सङ्घले एकचोटि ताला लगाउने, त्यस्तो पनि हुन्छ र भनेको एउटै उद्देश्य त एउटै हो।
एकदमै।
अनि फरक फरक उनीहरूको आफ्नो स्वार्थका लागि जुन यो गतिविधिहरू हुन्छ, अनि यसको त अन्त्य हुनुपर्छ नि त। यसमा त हो यो किसिमको यसलाई चाहिँ हामीले एकदमै ध्यान दिएर हेरिरहेका छौँ यो कुराहरूलाई। यो कुराहरूको चाहिँ एकदमै तपाईँको अन्त्य हुनुपर्छ। यसमा चाहिँ सबैजनाले तपाईँको ताला मात्रै लाउनुपर्छ, यो एउटा यो परम्परा भयो कि तोडफोड गरेपछि मात्रै हामी सफल हुन्छौँ, आन्दोलनको टायर जलाएपछि मात्रै हामी सफल हुन्छौँ, अनि त्यसपछि ताला लगाएपछि मात्रै हामी सफल हुन्छौँ, होइन। प्राज्ञिक विद्यार्थी परिषद नेपालले यत्रो 52 साल भयो अहिलेसम्म ताला लगाएको छैन क्याम्पस विश्वविद्यालयमा। प्राज्ञिक विद्यार्थी परिषद नेपालले चाहेको कुरा त अहिलेसम्म पुरा नै भइरहेको छ त, सक्सेसै छ अहिलेसम्म त।
एकदमै।
तर हामीले त कहिले ताला लगाएनौँ, कहिले टायर बालेनौँ, कहिले आन्दोलन गरेनौँ, कहिले मारकाट गरेनौँ, कहिले तोडफोड गरेनौँ, तर पनि सफल भएका छौँ त।
एकदमै।
अनि हामी प्राज्ञिक विद्यार्थी परिषद नेपाल सफल हुन्छ भने अरू विद्यार्थी सङ्गठन सफल हुन सक्दैन?
एक्ज्याक्टली, एकदमै, पक्कै पनि, एकदमै।
सक्दैन। ल भन्नुहोस् त। भनेको हामीले त रचनात्मक गतिविधिको माध्यमबाट आन्दोलन त गरेका छौँ, हामीले पनि आवाज त उठाएका छौँ हामीले पनि, तर रचनात्मक गतिविधिको माध्यमबाट गरेका छौँ नि त। हो, यो कुरालाई सबैले सिक्न आवश्यक छ क्या, सबैले अँगाल्न आवश्यक छ क्या। हो, त्यही भएर यही कुराको चेतना चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले दिन खोजेको खासमा हो। त्यही भएर प्राज्ञिक विद्यार्थी परिषद नेपालले कुनै सैद्धान्तिक गफ हानेको होइन, यो प्र्याक्टिकल छ।
एकदमै।
आज हामीले पिपिपी नेपालको वेबसाइटमा गएर सर्च गऱ्यौँ भने, फेसबुकमा गएर सर्च गऱ्यौँ भने दिनको 100वटा गतिविधि भइरहेको हुन्छ।
एकदमै।
हामी त्यो सबै गतिविधिलाई हेर्न पनि 1 घन्टा लाग्छ। त्यो परिस्थितिमा आजसम्म प्राज्ञिक विद्यार्थी परिषद नेपालले त्यस्तो त विद्रोह त केही पनि गरेको छैन, त्यस्ता अराजक गतिविधि त गरेको छैन।
छैन।
तर पनि निरन्तर रूपमा शैक्षिक सुधारका लागि काम त गरिरहेको छ त।
एकदमै सफल पनि भइरहेका छन् कामहरू पनि।
हो, यो सफल पनि भइरहेका छन् त। हो, भनेको मतलब उहाँहरूले के कुरा जान्न आवश्यक छ भने तोडफोड र अराजक गतिविधिको माध्यमबाट परिवर्तन आउँछ भन्ने चाहिँ जुन एउटा मान्यता छ, त्यो मान्यतालाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तोड्नुपर्छ।
एकदमै समस्याको समाधान त्यो चाहिँ होइन, तोड्न पर्छ।
यही नै सबै अहिलेको जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ एक्टिभ, उहाँहरूको लागि सन्देश हो मेरो। म एउटा प्राज्ञिक विद्यार्थी परिषद नेपालको राष्ट्रिय सचिवको हैसियतले म उहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु। त्यही भएर तोडफोड र यो जुन अराजक गतिविधिलाई त्यागेर रचनात्मक गतिविधिको माध्यमबाट तपाईँहरूले विश्वविद्यालयमा एउटा अभ्यास गर्नुहोस्, एउटा विचारको अभ्यास गर्नुहोस्, विभिन्न किसिमका रचनात्मक गतिविधि गर्नुहोस्, विद्यार्थीहरूको विकासका लागि गतिविधि गर्नुहोस्, त्यसमा कुनै पनि तपाईँको गुनासो छैन। तर जुन किसिमको राजनीतिक छ, जुन किसिमको अराजक गतिविधि छ, त्यसको चाहिँ मैले घोर भर्सना एकदम विरोध गर्दछु। त्यही
जस्तो यो विद्यार्थी सङ्गठनहरू शैक्षिक मुद्दा भन्दा पनि राजनीतिमा बढी केन्द्रित भइरहेको पाइन्छ होइन? यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले? कसरी सन्देशमूलक कार्यक्रमहरू गरिराख्नु भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो के छ भने यो रोचक छ, अब यहाँ भन्न मिल्ने कि मिल्ने होइन। अब जस्तै एउटा शिक्षक चाहिँ, एउटा क्याम्पस प्रमुख चाहिँ जस्तै माओवादीबाट नियुक्ति हुनुभयो।
एकदमै।
माओवादीबाट नियुक्ति हुने बित्तिकै अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब उसले उक्त क्याम्पस प्रमुखले राम्रा काम गरे पनि नराम्रा काम गरे पनि त्यहाँ चाहिँ जुन अब त्योसँग सम्बन्धित विद्यार्थी सङ्गठन हुन्छ उहाँहरूले चाहिँ समर्थन गर्ने अरे फेरि, होइन। अनि त्यसपछि अनि उहाँले राम्रो काम गरे पनि फेरि अनि त्यसपछि चाहिँ त्योसँग असम्बन्धित जति पनि विद्यार्थी सङ्गठन उनीहरूले फेरि त्यसको विरोध गर्ने अरे, होइन।
एकदमै।
हो, यही एउटा जुन सङ्कुचित विचारमा रहेर हामीले जुन किसिमको एउटा राजनीतिक अभ्यास भइरहेको छ विश्वविद्यालयहरूमा, यो नै सबभन्दा ठुलो हानिकारक हो, हानिकारक तत्त्वहरू हो। त्यही भएर हामीले आफ्ना पूर्वजबाट सिक्नुपर्छ, होइन, हाम्रा तर त्यहाँबाट सकारात्मक कुरा मात्रै लिएर नकारात्मक कुरालाई त्याग्नु पनि पर्छ कि।
एकदमै।
हो, जस्तै आजभन्दा तपाईँको ल 51 सालदेखि तपाईँको जनआन्दोलन भयो नेपालमा, जनआन्दोलन भयो, विद्रोह भयो, अनि विभिन्न त्यसबाट तपाईँको बन्दुक उठाएर मात्रै सत्ता परिवर्तन भयो, ल ठिक छ। तर बन्दुक उठाएर मात्रै त्यो अराजक गतिविधि गरेर मात्रै एउटा समाजमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने त होइन नि त। के परिवर्तन भयो त ल भन्नु न।
होइन।
अब तपाईँको निरङ्कुश शासन, तपाईँको राणा शासनको तपाईँको अन्त्य भयो, त्यति बेला पनि तपाईँको ठाउँ ठाउँमा अराजक गतिविधिको माध्यमबाट तपाईँको परिवर्तन आएको, जति पनि परिवर्तन आएको छ सब अराजक गतिविधिबाट मात्रै आएको छ।
एकदमै पक्कै पनि।
तर हामीले त्यो महसुस कहिले गर्न पायौँ त? गर्न पाएनौँ त। जबसम्म हरेक राजनीतिक पार्टी, राजनीतिक विद्यार्थी सङ्गठन र राजनीतिक सङ्घ संस्थाहरूले चाहिँ जबसम्म रचनात्मक गतिविधिलाई अँगालेर परिवर्तन ल्याउने प्रयास गर्दैनन् तबसम्म हामीले कहिले पनि परिवर्तनको महसुस गर्न सक्दैनौँ।
गर्दैन तबसम्म।
यसमा दुई मत छैन, यो सबैले बुझ्न आवश्यक छ।
एकदमै मिठो।
त्यही भएर मेरो प्राज्ञिक विद्यार्थी परिषद नेपाल एवं मेरो सुझाव के हो भने हामी यो तोडफोडको गतिविधि भन्दा पनि एउटा रचनात्मक गतिविधिको माध्यमबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ अनि त्यसैलाई अँगालेर हामीले परिवर्तनको हाँगो समाउनुपर्छ। अनि त्यसपछि मात्र जुन परिवर्तन हुन्छ त्यो परिवर्तनले हामीलाई आत्मसन्तुष्टि प्राप्त गर्छ। बाँकी अरू कुराहरूले चाहिँ हामीलाई यो विद्रोह गरेर आन्दोलन गरेर जति हामीले आन्दोलन गर्यो, आन्दोलन गर्दाखेरि हाम्रो क्षति हुन्छ, दोस्रो पक्षको क्षति हुन्छ। अनि दोस्रो पक्षमा पनि त्यो भित्रबाट के हुन्छ त भन्दाखेरि त्यो बदलाको भाव आइरहेको हुन्छ, होइन। अनि आफ्नो पनि त्यो क्षति भएको हुन्छ, उसलाई पनि त्यो भनेको त्यो भाव, बदलाको भाव, त्यो आक्रोशको भाव चाहिँ कहिले कहिले पनि अन्त्य हुँदैन जबसम्म अराजक गतिविधिको माध्यमबाट हामीले यो परिवर्तन ल्याउने प्रयास गर्छौँ, होइन।
बदलाको भाव
त्यही भएर अहिले पनि हामीले परिस्थिति हेरिरहेका छौँ नि त, यत्रो विद्रोह भयो, आन्दोलन भयो, जेनजी पनि सन्तुष्ट छैन, उसमा पनि आक्रोश अझ पनि छ, होइन।
छैन, एकदमै छ,
जो सरकार पक्षमा हुनुहुन्थ्यो त्यति बेला उहाँहरूको पनि यसो तपाईँले भाषण सुन्नुभयो, उहाँहरूको गतिविधिलाई हेर्नुभयो, उहाँहरू पनि सन्तुष्ट छैनन्, उहाँहरू पनि विद्रोह भएको छ।
छैन,
कति बेला मौका पाउला र कति बेला यो सबै कुराहरूलाई फेरि उलटपुलट गरौँला भनेर सबैजना पुरा तम तयार छन्।
लागि परेका छन्।
हेर्नुहोस्, भनेको मतलब यो विद्रोह र यो आन्दोलनले नै हो सफल पार्ने, तर विद्रोह र यो तोडफोड र अराजक गतिविधिले मात्रै शैक्षिक सुधार, क्षेत्र सुधार हुनु पनि हुन सक्दैन, अन्य क्षेत्र पनि सुधार हुन सक्दैन।
शैक्षिक क्षेत्र सुधार हुँदैन। एकदमै पक्कै पनि
यो एकछिन परिवर्तन देखेला, त्यसपछि फेरि उयो त्यो छेपारो जस्तै हुन्छ, के भन्यो एउटा छेपारोले के सोध्छ अरे भनेपछि
उस्ताको जस्ताको त्यस्तै। घाम लागे बेलासम्म
राति जाडो हुँदाखेरि भोलि मैले आफ्नो घर बनाउँछु भन्छ अरे, अनि भोलि घाम लागेको बेला एकछिनपछि एकछिनपछि भन्छ अरे, पछि अनि ए ठिकै त छ भन्छ अरे, पछि कहानीमै सीमित हुन्छ अरे, उसले कहिले बनाउनु सक्दैन अरे घर।
भोलि घर लगाउँछु, कहानीमै एकदमै।
हो त्यस्तो हुन्छ। त्यही भएर हामी सबैजना चाहिँ जबसम्म यो समाज जागरुक हुँदैन, मेन समस्या चाहिँ समाजकै समस्या हो नि त होइन, हामीले देखिरहेको छौँ नि त।
एकदमै पक्कै पनि।
त्यो नेताले गाली गरेर के हुन्छ ल भन्नुहोस् न, त्यो नेतालाई त्यहाँ पठाउने को हो त? त्यही समाज होइन।
ओहो।
त्यो समाज जबसम्म चेतनशील हुँदैन, त्यो समाज जबसम्म जागरुक हुँदैन, तबसम्म राम्रो मान्छे कसरी जान सक्छ माथि?
एक्ज्याक्टली।
जान सक्दैन। त्यही भएर हाम्रो काम भनेको त्यही भएर सत्ता परिवर्तन गर्नु पनि होइन, होइन कुनै तपाईँको पार्टी स्थापना गर्नु पनि होइन, र कुनै तपाईँको विद्रोह गर्नु पनि होइन। हाम्रो भनेको चेतनाको जागृति गर्नु हो, एउटा राष्ट्रप्रति एउटा प्रेम भावना जागृत गर्नु हो। र जबसम्म अहिलेको यो युवा पिँढीले जबसम्म आफ्नो देशलाई आफ्नो गर्व गर्न सक्दैन तबसम्म उसलाई त्यो राष्ट्र प्रेम आउँदैन। त्यही भएर आफ्नो इतिहासका कुराहरू, हाम्रा पुर्खाहरूले गरेका योगदानका कुराहरू चाहिँ अहिलेका युवा पिँढीहरूलाई हामीले सिकाउन आवश्यक छ। यसमा सबैजना लागि पर्नुपर्छ र लागि पर्न सक्दैन भने प्राज्ञिक विद्यार्थी परिषदले साथ दिनुपर्छ। म यही भन्न चाहन्छु।
जस्तो नेतृत्वकर्ताको कुराकानी गर्दाखेरि जुन विद्यार्थीको नेतृत्व सम्हालिरहेका जुन नेतृत्वकर्ता हुनुहुन्छ होइन, उहाँहरूको नैतिक दृष्टिकोण चाहिँ नि कस्तो हुनपर्छ, यो विषयमा जानकारी गराइदिनुहुन्छ, यो भनिदिनुहोस् न हामीलाई।
हजुर, नैतिक दृष्टिकोणमा चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि एउटा नैतिकवान व्यक्ति हाम्रो परिकल्पना कस्तो हो त? नैतिकवान व्यक्ति भनेको उसले सधैँ सत्यको साथ दिने, अराजक कुराहरूलाई चाहिँ उसले त्याग्ने र एउटा जुन जसरी महात्मा गान्धीले तपाईँको शान्तिपूर्ण तरिकाले एउटा आन्दोलनको माध्यमबाट त्यत्रो तानाशाह अङ्ग्रेजलाई जसरी हटाएको थियो, त्यो हामीले के गर्न सक्दैनौँ र?
एकदमै।
भनेको मतलब सहज रूपमा गर्न सक्छौँ नि त।
एकदमै सहजै।
त्यही भएर चरित्र भनेको अरूको नराम्रो कुरालाई नराम्रो कुराले आफ्नो बुवाले गर्दाखेरि पनि उसको आवाज उठाउनु चरित्रता हो।
एकदमै
अनि यदि राम्रो कुरा मेरो दुश्मनले पनि गर्छ भने त्यसको चाहिँ समर्थन गर्नु, एक्सेप्ट गर्नु, एक्सेप्टेन्स नै सबभन्दा ठुलो प्रब्लम हो अहिलेको जेनेरेसनको।
एक्सेप्ट गर्न सिक्न पर्यो। एकदमै एकदमै।
एक्सेप्टेन्स गर्न सक्दैन कि, एक्सेप्ट गर्न सक्दैन, उसलाई स्वीकार्न सक्दैन हो। त्यही भएर राम्रा कुरालाई पनि स्वीकार्नु पर्यो, नराम्रो कुरालाई पनि स्वीकार्नु पर्यो हो नि त।
नराम्रो कुरालाई सिकाउन पर्यो।
एउटा सम्बन्धमा कुनै व्यक्ति रहन्छ भने त्यो व्यक्तिले जबसम्म उसको राम्रो कुरालाई मात्रै हेर्छ तब भनेको मतलब ऊ सम्बन्धमा आउनुभन्दा अगाडि त राम्रो कुरालाई मात्रै हेर्छ नि त। जब ऊ नजिक भइसकेपछि जब नराम्रो कुरालाई देख्छ तब के हुन्छ, वितृष्णता उत्पन्न हुन्छ र अनि त्यो सम्बन्ध विच्छेदका कुराहरू घटनाहरू घट्छन्। त्यही भएर जबसम्म ऊ त्यो सम्बन्धमा रहँदै गर्दाखेरि पनि उसका राम्रा र नराम्रा कुराहरूलाई हामीले एक्सेप्ट गर्न सक्दैनौँ तबसम्म त्यो पनि टिक्दैन। त्यसै गरेर राष्ट्रको कुरा पनि त्यही हो, एउटा देशको कुरा पनि त्यही हो, समाजको कुरा पनि त्यही हो। त्यही भएर सबभन्दा ठुलो भनेको राम्रो आफ्नो देशमा हरेक कुरामा राम्रा पनि कुराहरू छन्, नराम्रा कुराहरू पनि छन्। त्यो दुइटै कुरालाई स्वीकार गरेर राम्रा कुरालाई सुधार्दै जाने र राम्रा कुरालाई त्यसलाई अझ प्रवर्धन गर्दै जाने र नराम्रो कुरालाई सुधार्दै जबसम्म हाम्रो समाज जाँदैन तबसम्म यो जति पनि हामीले अब यो कुराहरू गरिरहेका छौँ यी कुराहरू चाहिँ सफलता हुँदैन। त्यही भएर प्राइको पहिलो अहिलेको यो अभियान जुन 2082 को जुन अभियान सञ्चालन गरेको छ, मेरो देश मेरो जिम्मेवारी भन्ने, यो देश मेरो हो, यो देशलाई बदल्ने पनि मैले नै हो, यो देशलाई राम्रो बनाउने पनि मैले हो, त्यही भएर यो देशप्रति यो जिम्मेवारी पनि मेरो हो।
त्यो जिम्मेवारी पनि मेरै हो।
त्यो भावना जागरणका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपाल काम गरिरहेको छ। त्यही भएर हामीले अस्ति भर्खरै 23 गतेका दिन देशभरि पब्लिक क्षेत्रमा गएर तपाईँको सङ्कल्प गराउने प्रयास गरिरहेछौँ। अनि त्यसपछि प्रत्येक विद्यालयमा गएर त्यहाँका क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई सङ्कल्प गराइरहेका छौँ, यो देश मेरो हो, यो मेरो देशमा मेरो भूमिका छ, मेरो देशका लागि म सदैव सकारात्मक हुनुपर्छ, सक्रिय हुनुपर्छ र यो महिला सुरक्षा र सम्मानका कुरा मेरो पहिलो प्राथमिकता रहनुपर्छ, यो राष्ट्र पुनर्निर्माणको काम मबाट सुरु गर्नुपर्छ भन्ने जस्ता तिनी सङ्कल्पका तिनी हाम्रा बिन्दुहरू छन्। ती बिन्दुहरूलाई हामीले छातीमा हात राखेर र सङ्कल्प गराउने प्रयास गरिरहेका छौँ र जसले गर्दाखेरि धेरै त नभनौँ होला तर 0.5% पनि यदि उहाँहरूमा एउटा सकारात्मक विचारको बीजारोपण भयो भने त्यसले ठुलो आमूल परिवर्तन गर्छ। एउटा सानो यत्रो बीज एउटा माटोमा एउटा सही उसले वातावरण पायो भने त्यो विशाल एउटा वृक्षको रूपमा चाहिँ स्थापना हुन्छ। हो, त्यो बीज रोप्ने काम चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले अहिले गरिरहेको यो अभियानको माध्यमबाट।
अहिले कुराकानी गरिरहँदाखेरि गएको भदौ 23 र जुन 24 गते जेनजी आन्दोलन भयो, यो आन्दोलनले देश नै अहिले पछिल्लो समय पछि सयौँ वर्ष पछाडि विकासको क्षेत्रमा धकलियो।
हजुर
यसले चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ कतिको असर पर्यो? यसलाई चाहिँ नि अब निरन्तर अब सुधार गर्ने प्रयासमा त हामी लाग्नुपर्छ एकदमै, होइन?
हजुर,
प्राज्ञिक विद्यार्थी परिषदको भूमिका के रह्यो? यो जेनजी आन्दोलनपछि चाहिँ नि शिक्षा क्षेत्रमा कतिको धरापमा पर्यो? यो विषयमा प्राज्ञिक विद्यार्थीले कसरी सोच्यो, कसरी काम गरिरहेको छ अहिलेको यो 3-4 महिनाको अवधिमा?
एकदमै यो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म प्रत्येक विद्यालय क्याम्पसहरूमा जाँदै गर्दाखेरि सबभन्दा धेरै विद्यार्थीहरूले उठाउने प्रश्न, अहिलेको जेनजी समूहले उठाउने प्रश्न नै यही हो। यत्रो आन्दोलन भयो, प्राज्ञिक विद्यार्थी परिषद नेपालले के गर्यो?
एकदमै पक्कै पनि
अनि यत्रो विद्रोह भयो, यत्रो युवाहरूको हत्या भयो, प्राज्ञिक विद्यार्थी परिषद नेपालले के गर्यो? अब म यसमा थोरै विस्तृत रूपमा भन्न चाहन्छु। जब 23 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनले यति विकराल रूप लिएला भनेर हामीले अनुमान गर्न सकेका थिएनौँ। जब एकैछिनमा अब त्यो एक घन्टाको हालतमा त्यत्रो व्यक्तिहरू 23 जना एकै ठाउँमा उति बेला चाहिँ उहाँहरूको निधन भयो त्यही दिन।
एकैछिनमा, एकै दिनमा, एक घन्टामा
अनि त्यस्तो भइसकेपछि प्राज्ञिक विद्यार्थी परिषद नेपाल त्यही राति 23 गते साँझ चाहिँ एकदमै विद्यार्थी गुमायो एकदमै।
धेरै युवाहरू पनि विद्यार्थीहरू गुमायो, युवा गुमायो।
अनि हामी एकदमै संवेदनशील भयौँ कुरामा र देशभरिका जति पनि पदाधिकारी हुनुहुन्छ प्राज्ञिक विद्यार्थी परिषद नेपालमा सक्रिय भएका, उहाँहरूको एक ठाउँ एकसाथ हामीले त्यही 23 गते साँझ चाहिँ हामीले मिटिङ बस्यौँ।
एकदमै पक्कै पनि
मिटिङ बसिसकेपछि भोलि दुईवटा कुरा हुन्छ भनेर हामीले अनुमान गऱ्यौँ कि यो आन्दोलन सेलाएर जान्छ डरको कारणले गर्दाखेरि, यत्रोजनाको हत्या भएको छ होइन, अब भर्खरका कलिला युवाहरू छन्, त्यो सेन्टिमेन्ट छैन, त्यो मेच्युरिटी छैन, एउटा नेतृत्व छैन, त्यही भएर यो आन्दोलन यहीँ सकिन्छ तुइन्छ कि हो कि।
एकदमै जेनजीभित्र पनि राजनीति घुस्यो नि त,
अनि दुईवटा अनुमान गऱ्यौँ कि हामीले 24 गते के हुन्छ भनेर। अनि एउटा के हुन्छ, एउटा ठुलो विद्रोह हुन्छ। अनि अब हामीले दुई तरिकाले सोचेर हामी अगाडि बढ्नुपर्छ। एउटा छ यो आन्दोलन यहीँ सेलायो भने हामीले यो आन्दोलनको लिडरसिप गर्नुपर्छ, यो आन्दोलनको नेतृत्व हामीले गर्नुपर्छ, हामीले हाम्रो ब्यानरलाई अगाडि बढाएर भए पनि यो जुन आज जुन किसिमको यो विद्रोह भयो, जुन किसिमको तपाईँको यत्रा युवाहरूको हत्या भयो, यसको विरुद्धमा हामी अगाडि उठ्नुपर्छ, उहाँहरूको मागलाई लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ प्राज्ञिक विद्यार्थी परिषदमा यो तरिकाले एउटा रेडी भयो।
सम्बोधन गर्नुपर्छ।
अनि दोस्रो तरिकाले भने चाहिँ भोलि यदि विद्रोह भइहाल्यो भने होइन, त यहाँ झन् तपाईँको तहस नहस भयो भने त्यति बेला चाहिँ हाम्रा जहाँ जहाँ हुनुहुन्छ युवाहरू, जहाँ जहाँ प्राज्ञिकसँग सम्बन्धित भएका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गरेर यो जुन विद्रोह भन्दा पनि जुन हिंसात्मक घटना घट्नबाट हामीले रोक्नुपर्छ भनेर चाहिँ त्यति बेला निर्देश हामीले त्यसरी चाहिँ हामीले देशभरि एउटा कार्य विभाजन गऱ्यौँ। अनि त्यसै गरेर हाम्रो कोहलपुरको यो यहीँको कुरा गरौँ, कोहलपुरमा यहाँ हाम्रो सुमनजीहरू, हाम्रो भीमजीहरू लाग्नु भएको थियो यहाँको टोलीहरू। हाम्रो टोलीहरू, म चाहिँ स्वयं चाहिँ यहीँ नेपालगञ्जमा लागिरहेको थिएँ। यो यदि त्यस्तो नकारात्मक घटना घटिहाल्यो भने त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ भनेर।
घटिहाल्यो भने
त्यसै गरेर मेरो अनुभव के रह्यो भने त्यहाँ 100-200जना युवाहरू चाहिँ नगरपालिकाको त्यहाँको, म नेपालगञ्जको कुरा गरेँ, नेपालगञ्ज नगरपालिकाको उपमहानगरपालिकाको अगाडि गेटमा चाहिँ उहाँहरूले आवाज उठाइराख्नु भएको थियो, आउनुहुँदै थियो, भाषण गर्दै हुनुहुन्थ्यो, पछाडि प्रहरीहरू थिए, प्रहरीहरूलाई गाली पनि गर्दै हुनुहुन्थ्यो, तर त्यस्तो नेगेटिभ तरिकाले गरिराख्नु भएन। उहाँहरू चाहिँ वास्तविक जेनजी हुनुहुन्थ्यो अब मैले हेर्दै गर्दाखेरि। अनि त्यसै गरेर 81 त्यहाँ एउटा अर्को भिड आयो, लगभग 500जनाको भिड आयो, 200जनाको त्यो भिडमा 500जनाको भिड चाहिँ मिक्स भयो।
500 जनाको
मिक्स भइसकेपछि उनीहरूले चाहिँ के गर्दाखेरि एकदमै उच्छृङ्खल गतिविधिहरू गर्न थाले। अनि त्यसलाई पनि त्यो 200जनाको भिडले के गर्दा भन्दा कन्ट्रोल गर्यो। त्यहाँ हामीहरू पनि थियौँ, अनि उनीहरू ढुङ्गा सामान खोजेर ढुङ्गा पनि खोसेर हामीले एउटा ठाउँमा राख्ने प्रयास गऱ्यौँ, अनि त्यो कन्ट्रोल भयो 500जनाको भिड। अनि उति बेलै त्यसको एक घन्टापछि एउटा 1000जनाको भिड आयो उताबाट, एकदमै आक्रोशित भिड। अनि त्यो भिडले उतैबाट तपाईँको ढुङ्गा मुढा गर्न थाल्यो। त्यसपछि के भयो भन्दाखेरि अनि त्यो एकदमै अराजकमा भयो, त्यसको अराजक रूपमा चाहिँ त्यो चाहिँ प्रस्तुत भयो। त्यसपछि अनि उताबाट अश्रु ग्यासहरू पनि प्रहार भयो। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ अनि त्यसपछि तोडफोडहरू सुरु भयो। अनि त्यसले त्यहाँको त्यो भिडले जतातता तोडफोड गर्यो, तहसनहस गर्यो।
तहस नहस
भनेको मतलब यसमा वास्तविक जेनजी जो हुनुहुन्थ्यो, जुन चिन्तित हुनुहुन्थ्यो जेनजी, उनीहरूले यो गरेका हुनु मलाई लाग्दैन। यसमा चाहिँ एकदमै राजनीतिकरण घुसेको छ।
एकदमै
अनि यसमा चाहिँ स्वार्थ समूहहरूले हामीले दुई तरिकाले अनुमान गरेका थियौँ, एउटा कि सेलाएर जान्छ कि विद्रोह हुन्छ। र जसले यो स्वार्थको पूर्ति गरे उनीहरूले के अनुमान गर्यो भने यसमा चाहिँ पक्कै पनि यो चाहिँ विद्रोहको रूपमा जान्छ, यसको चाहिँ हामीले यो भिडलाई भिडको कुनै नेतृत्व छैन, यसलाई डाइभर्ट गरेर यो ठाउँमा हामीले चाहिँ प्रयोग गर्नुपर्छ भनेर उनीहरूले त्यसरी अनुमान गरे। हामीले रोक्नेतिर अनुमान गऱ्यौँ। हाम्रो अनुमान त्यति बेला के हो त भन्दाखेरि हाम्रो सङ्ख्या सीमित भएर हामीले हामीले सकिन्छ भने एकदमै कन्ट्रोल गर्न सकेन, देशभरि गतिविधि यस्ता अराजक गतिविधिहरू घट्यो।
न्यूनीकरण गर्न सकिन्छ भन्ने भयो, तर अराजक समूहले गर्दाखेरि चाहिँ नि यो भिडलाई चाहिँ नि कन्ट्रोल गर्न अराजक भयो।
अनि त्यस लगत्तै हामीले त्यसपछि विभिन्न किसिमको तपाईँको जागरणका कुराहरू अनि यो शहीदहरूप्रति तपाईँको श्रद्धाञ्जली अर्पण गर्ने कामहरू देशव्यापी रूपमा चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले गर्यो। त्यसपछि अनि विभिन्न किसिमका तपाईँका अरू गतिविधिहरू पनि गर्दै गर्यो। अनि अहिले यो जुन 2082 को जुन अभियान सञ्चालन गरेको छ, यो अभियान पनि त्यही घटनासँग सम्बन्धित छ।
त्यसैको लागि।
यो जुन जेनजी आन्दोलन भयो त्यससँग सम्बन्धित छ। यो 2082 को जुन यो हामीले मेरो देश मेरो जिम्मेवारी भनेका छौँ, किनकि युवाहरूमा एउटा राष्ट्रिय जागरण, देश परिवर्तनको जागरण देखियो, तर यो देश मेरो भन्ने जागरणको कमी देखेको कारणले गर्दाखेरि त्यो मेरो देश मेरो जिम्मेवारी भन्ने टपिकलाई लिएर हामीले चाहिँ देशव्यापी एउटा अभियान सञ्चालन गरेका छौँ। आशा छ मलाई हामी सफल हुनेछौँ। यो जुन एउटा अभियान सञ्चालन गरेका छौँ यसले चाहिँ हजारौँ युवाहरू, लगभग 1 लाखमा 10,000 युवाहरू पनि हाम्रा विचारको विचाररोपण भयो भने, हाम्रो विचार भनेको त हाम्रो प्रायको विचार होइन, यो त एउटा राष्ट्रिय विचार हो, देशको विचार हो। त्यही भएर यसले चाहिँ पक्कै पनि सकारात्मक एउटा विचाररोपण गर्नेछ। त्यसले नै सकारात्मक एउटा परिवर्तनको एउटा अपेक्षा मैले चाहिँ गर्दछु यही माध्यमबाट। यति नै भने मैले।
जस्तो अब अहिले यो पाठ्यक्रमको कुराकानी गरिरहँदाखेरि चाहिँ नि बिचमा पाठ्यक्रमहरू परिवर्तन हुने यी आमूल कुराहरू भए, यी पाठ्यक्रम परिवर्तन भइरहँदाखेरि विद्यार्थीहरूलाई केही असर त पर्न त पर्यो होइन? यो पाठ्यक्रम परिवर्तन भइरहँदाखेरिलाई चाहिँ नि कतिको असर पर्छ भनेर तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभयो र तपाईँहरूले यसलाई चाहिँ नि कतिको लिएर सम्बन्धित व्यक्तिहरूलाई, सम्बन्धित शिक्षा मन्त्रीहरूसँग तपाईँहरू कतिको भेटवार्ता गर्नुभयो? यसलाई चाहिँ पछिल्लो समयले प्राज्ञिक विद्यार्थी परिषदले चाहिँ नि पाठ्यक्रमलाई चाहिँ नि परिवर्तन गर्नु हुँदैन है भनेर के काम गर्यो?
एकदम। यसमा हामीले तपाईँको म सुरु गरेँ एउटा emboss number plate. Emboss number plate पनि के हो त भन्दाखेरि हाम्रो जुन देवनागरी लिपिलाई हटाएर एउटा अङ्ग्रेजी लिपिको एउटा बीजारोपण एउटा गर्ने त्यो एउटा षड्यन्त्र एउटा सरकारको थियो। त्यसको विरुद्धमा हामीले तपाईँको देशभरि रूपमा चाहिँ त्यसको तपाईँको उसमा विज्ञप्ति जारी गऱ्यौँ। प्रत्येक तपाईँको 64वटा जिल्लाबाट हामीले एउटा विज्ञप्ति जारी गरेर प्रधानमन्त्री समक्ष त्यसरी हामीले पुगाएका थियौँ। त्यसको लगत्तै जेनजी आन्दोलन भएको थियो खासमा। अनि त्योभन्दा अगाडि पनि हामीले यो जुन शिक्षा क्षेत्रमा पाठ्यक्रम परिमार्जनको न्युमा विदेशीहरूले लगानी गरेर हस्तक्षेप गरेर आफ्नो अनुकूलको एउटा शिक्षा चाहिँ तपाईँको यहाँ लादेका छन्।
हस्तक्षेप।
एउटा कुरा के छ भने नेपालको शिक्षा नेपालको शिक्षा हुँदै होइन।
एकदमै।
यसमा हामी एकदमै संवेदनशील हुनुपर्छ। मैले सबैलाई अहिले जो जसले कोहलपुर एफएम सुनिराख्नु भएको छ उहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने हामी जुन शिक्षा आफ्ना बालबालिकालाई पढाउँदैछौँ, जुन शिक्षा हामी पढ्दैछौँ, यो शिक्षा भनेको लर्ड मेकाले एजुकेसन पोलिसी हो है। यो लर्ड मेकाले एजुकेसन पोलिसी भनेको के हो त भन्दाखेरि एकजना लर्ड मेकाले भन्ने एकजना व्यक्ति थिए, उनले चाहिँ ब्रिटिस तपाईँको त्यहाँको पार्लियामेन्टमा एउटा शिक्षा नीति पारित गर्छन्। त्यो शिक्षा नीति भनेको कस्तो थियो भने भारतमा त्यति बेला शासन गर्दै गर्दाखेरि त्यहाँको गुरुकुल परम्परा, त्यो जुन परम्परागत एउटा परम्परा थियो, त्यो परम्पराले गर्दाखेरि चाहिँ के गरिरहेको थियो भन्दाखेरि शासन व्यवस्था अङ्ग्रेजको हुँदै हुँदै गर्दाखेरि पनि उनीहरूको मानसिकता चाहिँ के थियो त भन्दाखेरि मानसिकतामा अङ्ग्रेजले शासन गर्न सकिरहेको थिएन होइन। त्यो भएको कारणले गर्दाखेरि त्यहाँका जति पनि पाठ्यक्रमहरू थिए, त्यहाँका ऐतिहासिक पाठ्यक्रमहरू, गुरुकुल परम्पराहरू, तक्षशिला विश्वविद्यालयहरू, त्यस्ता ठुला ठुला विश्वविद्यालयहरूमा चाहिँ आगो लगाउने, तोडफोड गरेर त्यसलाई चाहिँ नष्ट गरियो र अनि त्यहाँ चाहिँ लर्ड मेकाले एजुकेसन पोलिसी त्यहाँ चाहिँ मान्यता स्थापित गर्यो। त्यहाँका महापुरुषहरूको सबको नाम हटाइयो, भारतका महापुरुषहरूको सबको नाम हटाइयो। त्यहाँ चाहिँ अङ्ग्रेजी महापुरुषहरू, अङ्ग्रेजी विद्वानहरूको नाम राखेर त्यहाँ पाठ्यक्रमहरू निर्माण गरियो, त्यही पाठ्यक्रम पढाइयो। त्यही भएर आज पनि भारत स्वतन्त्र हुँदै गर्दाखेरि पनि मानसिकता के छ त भन्दाखेरि सबै के छ त भन्दाखेरि युरोपियनतिर उहाँहरूको मानसिकता छ, झुकाव छ। अनि त्यसैलाई हामीले के गर्यौँ त भन्दाखेरि 17 सालमा हामीले त्यो एजुकेसनलाई हामीले अँगाल्दै गर्दाखेरि चाहिँ हामीले त्यही कुरालाई आत्मा हामीले स्वीकारेर हामीले पाठ्यक्रम निर्माण गऱ्यौँ। अनि आज पनि हामीले त्यही लर्ड मेकालेको एजुकेसन पोलिसी गरेका छौँ। त्यही भएर आजको युवाहरूलाई तपाईँले यसो सोच्दै जानुभयो भने के छ त भन्दाखेरि आफ्नो देशप्रति गर्व छैन नि त, उनीहरूले विदेशप्रति माया छ, विदेशप्रति मोह छ, अनि विदेशप्रति नै उनीहरूमा त्यो एउटा चिन्तित छन्। उनीहरू आफ्नो भविष्यप्रति मात्रै चिन्तित छ। यो समाज, यो राष्ट्र, यो हाम्रो देश, यो भूगोलप्रति उहाँहरूको चिन्तित छैनन्। त्यो किन भयो त भन्दा यो हाम्रो एजुकेसन पोलिसी नै महत्त्वपूर्ण कुरा हो। अझ यसैमा भएन भनेर विभिन्न किसिमको यो पाठ्यक्रम परिमार्जनको माध्यमबाट त्यहाँमा विषयवस्तुहरू हाल्ने अनि त्यो षड्यन्त्र चाहिँ भइरहेको छ। यसको विरुद्धमा प्राज्ञिक विद्यार्थी परिषद नेपालले 2080 सालमा पनि देशव्यापी रूपमा चाहिँ तपाईँको विज्ञप्ति जारी गर्ने काम गरेको थियो। त्यसपछि यो पाठ्यक्रम परिमार्जन गर्दै गर्दाखेरि त्यसलाई सुधार गर्ने प्रयास पनि गरिएको थियो। त्यही भएर यसरी प्राज्ञिक विद्यार्थी परिषद नेपाल चाहिँ चुप लागेर बसेको थिएन, यसमा चाहिँ आवाज उठाएको थियो, बोलेको थियो, त्यो सेन्टिमेन्ट चाहिँ स्थापना गरेको थियो। अनि त्यसै गरेर आज जति पनि मन्त्रीहरू चेन्ज हुनुभयो शिक्षा मन्त्रालयमा, उहाँहरूमा जुन विचार आइरहेको छ त्यो विचार पनि यो हामीले लामो समयदेखि उठाउँदै आइरहेका ती विचारहरूको बीजारोपण हो, त्यसको स्वरूप हो। म त्यसरी चाहिँ म त्यसलाई स्वीकार गर्छु। हामी खुसी हुनुको माध्यम पनि त्यही हो, किनकि त्यो सकारात्मक कुरालाई लिएर आज चिन्ता हुँदैछ, समाजमा चिन्तित हुँदैछन्, यो चाहिँ परिवर्तन हुनुपर्छ भनेर छ। आजभन्दा योभन्दा अगाडि एउटा कुनै पनि शैक्षिक बहसमा जसरी आज हजुरले यो प्रश्न गर्नुभयो नि त, यो पनि एउटा चिन्ताको विषय हो नि त।
एकदमै प्रकार।
त्यो चिन्ता कहाँबाट आयो त भन्दाखेरि यसरी समाजमा कुरा हुँदै जाँदाखेरि, कुरा चल्दै जाँदाखेरि, त्यो चर्चाहरू बढ्दै जाँदाखेरि यो चिन्ता आउने हो नि त। त्यो चाहिँ भएर यो चिन्ता ल्याउने काम नै प्राज्ञिक विद्यार्थी परिषद नेपालको हो, म यसरी भन्छु।
अहिले तपाईँले भर्खरै कुराकानी गर्नुभएको थियो जुन अङ्ग्रेजी क्वेसनहरू आउँछन्, यसले गर्दा विद्यार्थीहरूलाई एकदमै परीक्षामा नतिजाहरू कम आउने, फेल हुने समेत भइरहेको छ भन्नुभयो। यो स्नातकोत्तर तहमा चाहिँ नि अङ्ग्रेजी प्रश्नहरूले गर्दा विद्यार्थीहरू झुक्किने, आएको क्वेसनको आन्सर पनि दिन नसक्ने खालको त्यो छ र पछिल्लो समय यसलाई चाहिँ नि हटाउन नेपालीमै प्रश्न सोध्नको लागि चाहिँ नि शिक्षाविद अथवा शिक्षा क्षेत्रमा काम गर्ने निकायहरूले चाहिँ नि यसको विषयमा चाहिँ कुराहरू उठाइरहेको थियो।
हो, एकदमै
र परिषद नेपाल, प्राज्ञिक विद्यार्थी परिषद नेपालले चाहिँ नि यसलाई चाहिँ हटाउनैको लागि कतिको काम गर्यो? अहिले यसको प्रोसेसहरू के भइरहेको छ? तपाईँहरू कतिको जानकारी हुनुहुन्छ, कतिको लागि पर्नुभएको छ?
एकदमै। यसमा हजुरले भन्नुभएको कुरामा मैले 100% दाबी गर्छु, यो चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले नै उठाएको माग हो।
एकदमै हो,
एकदमै। यो जुन हाम्रो दूरदराजमा रहेका जुन विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूमा उहाँ जसले चाहिँ नेपाली विषयलाई नेपाली रूपमा उहाँले
विषयलाई चाहिँ पहिलो प्राथमिकता दिएर
पढिराख्नु भएको छ, तर अङ्ग्रेजीमा क्वेसन आउँदै गर्दाखेरि त्यो क्वेसनहरू नबुझ्ने अनि त्यो फेल हुने जान्दै गर्दाखेरि पनि त्यसको बारेमा भाषाको कारणले गर्दाखेरि आफूले भएको नलेजलाई पनि उहाँहरूले सेयर गर्न नसकेको कारणले गर्दाखेरि उहाँहरू फेल हुने परिस्थिति थियो।
अन्यलता हुने
अनि नेपालको अनि त्यस्तो परिस्थितिमा चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालले नै विश्वविद्यालयमा विभिन्न किसिमको माग राखेर आवाज उठाएर अनि अङ्ग्रेजीमा पनि प्रश्नपत्र, अङ्ग्रेजीमा मात्र प्रश्नपत्र सोधिनु हुँदैन, यसमा नेपालीमा पनि प्रश्नपत्र सोधिनुपर्छ भनेर विगत लगभग 5 वर्षदेखि लगातार रूपमा चाहिँ तपाईँको 80 सालबाट यो लागू भयो होइन।
जुन माग
अनि 80 सालसम्म चाहिँ हामीले के गर्यौँ त त्यही कुरालाई मात्रै हामीले मेजर बिन्दु ल्याएर, पोइन्ट ल्याएर हामीले चाहिँ त्यो कुरा उठाउँदै गर्दाखेरि त्यसलाई चाहिँ विश्वविद्यालयले स्वीकार गर्यो, त्रिभुवन विश्वविद्यालयले।
पोइन्ट
अहिले जुन प्रथम वर्षमा पढ्दै गर्नुभएको छ, योभन्दा अघिल्लो वर्षदेखि दुई ब्याच भइसकेको छ, उहाँहरूले चाहिँ नेपालीमा
प्रश्नहरू पाउनुभएको छ,
प्रश्नपत्र पाउनुभएको छ र उहाँहरू खुसी पनि हुनुहुन्छ। यसमा नै हामी लागू भइसक्यो।
लागू भइसक्यो, एकदम परिषद नेपाल सफल भयो यो विषयमा।
हजुर, यो चाहिँ एकदमै सफल भएको कुरा हो।
सो कार्यक्रम शैक्षिक बहसको लगभग लगभग हामी अन्त्यतिर आइपुगेका छौँ। समयले नेटो काटिसकेको छ, योभन्दा धेरै अगाडि बढ्न सकिन्न भनेर स्टुडियोको घडीले सङ्केत पनि गरिरहेको छ।
हजुर हजुर हजुर,
अहिलेको अवस्थामा अब प्राज्ञिक विद्यार्थी परिषदले जुन मेरो देश मेरो जिम्मेवारी भनेर जुन यो अभियान सञ्चालन गरेको छ 2082, यो 2082 सञ्चालन गरिरहँदाखेरि चाहिँ नि तपाईँले यसबाट पाउने उपलब्धि के?
एकदम
यो जुन कार्यक्रमहरू गर्नुहुन्छ नि तपाईँले विभिन्न सङ्गठनमा आबद्ध भएर विभिन्न विद्यार्थीहरूलाई एक ठाउँ भेला गराएर जुन कार्यक्रमहरू गर्नुहुन्छ रचनात्मक कार्यक्रमहरू गर्नुहुन्छ, उनीहरूलाई एउटा व्यक्तित्व निर्माणदेखि र चरित्र निर्माणसम्म तपाईँहरूले जुन त्यो बनाउनुको लागि एउटा पर्फेक्ट व्यक्ति, जुन जिम्मेवारी व्यक्ति विद्यार्थी बनाउनुको लागि तपाईँहरू लागि पर्नुभएको छ, यसैको लागि लागि पर्नुभएको छ।
हजुर एकदम
मेरो देश मेरो जिम्मेवारी भनेर 2082 अभियान सञ्चालन गरिराख्नु भएको छ।
हजुर।
यो अभियान सञ्चालन गरिरहँदाखेरि चाहिँ नि तपाईँहरूले पाउने उपलब्धि के? कार्यक्रम मात्रै सञ्चालन गरेर कार्यक्रम सञ्चालन मात्रै गर्ने हो कि यसबाट उपलब्धि पनि पाउने तरिकाले तपाईँले के काम गरिराख्नु भएको छ? यो चाहिँ नि मैले तपाईँलाई प्रश्न गरेँ यहाँनिर।
यसको यसको उद्देश्य नै उपलब्धि पाउनु नै हो। यो मेरो देश मेरो जिम्मेवारी भनेको मतलब यो यहाँ हाम्रो देशमा स्थापित जुन विचार छ, हाम्रा पुर्खाहरूले जुन योगदान गरेका छन् अनि जुन हाम्रा पुर्खाहरूले यो देश निर्माणका लागि अथवा बलिदान दिएका छन्, त्योप्रति गर्व महसुस हुनुपर्छ। त्योप्रति सबै अहिलेको युवा पिँढी चेतनशील हुनुपर्छ र जसरी यो देश निर्माण गर्नको लागि कुनै एकजनाको हात छैन, पुरा समाजको हात छ, पुरा समाजले लगानी गरेको छ।
एकदमै
यसप्रति त्यो बोध गराउने काम अनि सँगसँगै।
अहिले चाहिँ जुन यो देश मेरो होइन, यो देशमा मैले केही पनि गर्न सक्दैन भन्ने एउटा निराशा छ, त्यो निराशालाई सकारात्मक रूपमा चाहिँ परिवर्तन गर्न खोज्नु, अनि त्यसपछि यही देशमा चाहिँ के के सम्भावना छ भने त्यो सम्भावनालाई चित्रण गर्न खोज्नु, अनि सँगसँगै यो देशप्रतिको आफ्नो माया, आफ्नो प्रेम, आफ्नो एउटा श्रद्धा, त्यो श्रद्धाको भाव उत्पन्न गराउनु नै यो कार्यक्रमको उद्देश्य हो, मुख्य उद्देश्य हो।
मुख्य उद्देश्य।
र जसले गर्दाखेरि भोलिको दिनमा जहाँ गए पनि, जुन ठाउँ गए पनि आफ्नो देशलाई अहिलेको युवा पिँढीले नभुलुन्, आफ्नो देशलाई सदैव सकारात्मक रूपमा हेरुन् र आफ्नो देशको विकास र आफ्नो देशको उत्थानको लागि पहिलो प्राथमिकता होस्, मेरो आफ्नो देश पहिलो प्राथमिकता होस्, त्यसपछि परिवार होस्, त्यसपछि बल्ल आफू होस्, त्यो भावनाको विकास होस् भनेर चाहिँ लागि परेको छ। यसमा एकजना हजारजना विद्यार्थी मात्रै पनि, यसमा म धेरै भन्दैन, हामीले लाखौँ विद्यार्थीमा काम गरिरहेका छौँ, तर यसमा हजारजना विद्यार्थीमा मात्रै त्यो चेतना विकास भयो भने त्यो हजारजना विद्यार्थीले आफ्नो देशका लागि पक्कै पनि काम गर्नेछन्, आफ्नो देशको लागि उहाँहरूले सोच्नुहुनेछ, आफ्नो देशको लागि लगानी गर्नुहुनेछ। त भोलिको दिनमा त्यो हजारजनाको आधारमा भयो भने यो देश खडा हुनेछ भन्ने हाम्रो एउटा ठुलो सपना छ। त्यही भएर
अन्तिममा अब कार्यक्रम सुनिसकेपछि प्राज्ञिक विद्यार्थी परिषदको यो चर्चा परिचर्चा गरिरहँदाखेरि रेडियो सुनेर बस्नुभएका जुन विद्यार्थी युवाहरू हुनुहुन्छ, जुन युवाहरूलाई चाहिँ नि अब चाहिँ म पनि यो प्राज्ञिक विद्यार्थी परिषदमा जोडिएर काम गर्छु भन्ने जुन युवाहरू छ, उहाँ युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? प्राज्ञिक विद्यार्थी परिषदमा कसरी जोइन हुने यो विषयमा पनि जानकारी दिनुहोस्। कतिपयलाई अझै पनि थाहा छैन प्राज्ञिक विद्यार्थी परिषदमा जोइन हुनको लागि पैसा नै चाहिन्छ भन्ने जुन सोचाइ छ, यसलाई के भन्नुहुन्छ?
एकदमै
र प्लस तपाईँले केही भन्नै पर्ने कुरा अथवा मैले यो कुरा भन्न थियो यो छुट्यो भन्ने कुरा केही छ?
मैले अहिले जति पनि अहिले श्रोताहरू हुनुहुन्छ, रेडियो सुनिराख्नु भएको छ कोहलपुर एफएमको माध्यमबाट अनि लाइभको माध्यमबाट, उहाँहरूलाई म के भन्न चाहन्छु, यदि तपाईँ विद्यार्थी हो भने तपाईँ प्राज्ञिकमा प्रत्यक्ष संलग्न भएर तपाईँ काम गर्नुपर्छ, किनकि तपाईँकै लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले काम गरिरहेको छ। तपाईँ बिना प्राज्ञिक विद्यार्थी परिषद नेपाल अधुरो छ।
एकदमै
एउटा कुरा यो भन्न चाहेँ। दोस्रो कुरा, प्राज्ञिक विद्यार्थी परिषद नेपालले तपाईँ यदि प्राज्ञिकमा भए पनि नभए पनि तपाईँलाई हरदम स्वागत गरिरहेको छ प्राज्ञिक विद्यार्थी परिषद नेपालले। प्राज्ञिक विद्यार्थी परिषद नेपालको एउटा मात्रै उद्देश्य के हो भने तपाईँ जहाँ हुनुहुन्छ तपाईँ चाहिँ राम्रो बन्नुपर्छ, तपाईँ सक्षम बन्नुपर्छ, तपाईँ भोलिको दिनमा जुनसुकै ठाउँमा गएर पनि त्यो काम गर्न सक्ने त्यो क्षमतावान हुनुपर्छ। त्यो क्षमतावान बनाउनुको लागि तपाईँ आफै बन्न सक्नुहुन्छ, बन्नुहोस्, केही छैन। यदि तपाईँ आफू बन्न सक्नुहुन्न भने प्राज्ञिकमा आउनुहोस् र त्यसपछि यहाँ आएर तपाईँ बनेर जानुहोस् आफ्नो देशको लागि।
एकदमै एकदमै
यति प्राज्ञिक विद्यार्थी परिषद नेपालले सन्देश दिन खोजेको खासमा। अनि
आफूलाई निर्माण गर्ने ठाउँ पनि हो यो, होइन?
आफूलाई निर्माण गर्ने ठाउँ हो। मेन पहिलो भनेको आफूलाई निर्माण गर्ने हो, यहाँ आफूलाई सक्षम बनाउने हो।
एकदमै।
यहाँ आएर अरू केही गर्नु छैन, अरू केही आन्दोलन गर्नु छैन, कुनै नाराबाजी गर्नु छैन। हामीले नारामा विश्वास पनि गर्दैनौँ। त्यही भएर तपाईँ आफू स्वयंलाई यो देशको, आफ्नो समाजको, आफ्नो परिवारको काबिल बनाउन चाहनुहुन्छ भने प्राज्ञिक विद्यार्थी परिषद नेपालमा आउनुहोस्। प्राज्ञिक विद्यार्थी परिषद नेपालमा आउनु कुनै शुल्क लाग्दैन। यदि तपाईँले प्राज्ञिक विद्यार्थी परिषदको एउटा मेम्बरसिप कार्ड चाहिँ हुन्छ, त्यो मेम्बरसिप कार्ड लिनलाई पनि तपाईँलाई 10 रुपियाँ मात्रै लाग्छ। अनि 10 रुपियाँमा त्यो मेम्बरसिप कार्ड लिएर तपाईँ सदस्यता ग्रहण गर्न सक्नुहुन्छ प्राज्ञिक विद्यार्थी परिषद नेपालको। त्यसपछि यदि तपाईँ विद्यार्थी होइन, सुनिराख्नु भएको छ, धेरैले सुनिराख्नु भयो होला, शुभचिन्तक प्राज्ञिक विद्यार्थी परिषद नेपालको शुभचिन्तक भएर तपाईँले साथ दिन सक्नुहुन्छ। यदि तपाईँ शिक्षक हुनुहुन्छ भने प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई मार्गदर्शन गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। कुनै पनि माध्यमबाट तपाईँले प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई सहयोग गर्दै गर्दाखेरि त्यसको प्रतिफल समाजले नै पाउनेवाला छ, त्यसको प्रतिफल यो राष्ट्रले नै पाउनेवाला छ। त्यही भएर जो जहाँ जसरी बस्नुभएको छ, जहाँ हुनुहुन्छ उहाँले चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई साथ दिएर यो जुन राष्ट्रिय हाम्रो उद्देश्य छ, यो भगवान्को उद्देश्य छ, यो जुन पवित्र उद्देश्य छ, यो उद्देश्य पुरा गर्नको लागि हामी चाहिँ सबैजना लागि पर्नुपर्छ, यति भन्न चाहन्छु।
हुन्छ। आफ्नो व्यस्त समयलाई थाती राखेर हाम्रो जुन आमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र पुनः पनि तपाईँसँग यसरी नै यो शैक्षिक बहसमा पुनः पनि अर्कोचोटि भेट्ने अपेक्षाका साथ आजलाई भने हृदयदेखि नै कार्यक्रम शैक्षिक बहसमा उपस्थित भइदिनु भएको लागि म लगायत मेरो सम्पूर्ण टिमबाट यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई नै धन्यवाद। महत्त्वपूर्ण प्रश्नहरू समाजमा अहिले बल्झिरहेका थिए, जति पनि प्रश्नहरू थिए त्यो प्रश्नहरूलाई यहाँसम्म पोख्ने एउटा हजुरले साहस गर्नुभयो। अनि कोहलपुर एफएमलाई पनि धेरै धेरै धन्यवाद छ। यो मेरो आवाजलाई हर ठाउँमा चाहिँ पुगाउने एउटा प्रयास भएको छ। टेक्निसियन मित्रलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। अनि सँगसँगै जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै यत्रो कार्यक्रम सुन्नुभयो, एउटा राष्ट्रिय विचारलाई हामीले एउटा मन्थन गर्ने प्रयास गऱ्यौँ।
यसमा सुनेर साथ दिनुभएका सबै दर्शकबिनहरूलाई पनि, श्रोताबिनहरूलाई पनि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। हजुरप्रति नै आभार प्रकट गर्दछु। धन्यवाद।
श्रोता, कार्यक्रम शैक्षिक बहस आजको कार्यक्रम शैक्षिक बहस तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। कार्यक्रम शैक्षिक बहसमा हामी यस्तै शिक्षा क्षेत्रमा भएका गतिविधिहरूका विषयमा बहस गर्ने गर्छौँ र समाधान पनि खोज्ने प्रयास गरिरहेका छौँ। सामुदायिक रेडियो कोहलपुर एफएमबाट प्रसारण हुने कार्यक्रम शैक्षिक बहसमा र तपाईँलाई केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने पनि 081541360 को लाइनमा फोन गरेर पनि तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजलाई पनि कार्यक्रम शैक्षिक बहसलाई छुट्याएको निर्धारित समय यहीँ सकिएको जानकारी गराउँदै मेरो आवाजले तपाईँको रेडियो सेटमा अनि तपाईँको फोन सेटमा पुर्याउन जुन विद्युतीय ध्वनि तरङ्ग मार्फत सहयोग गर्नुभयो प्राविधिक मित्र विज्ञान परिवारलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै र कार्यक्रममा आज अतिथि पाहुना हुनुहुन्थ्यो हाम्रो प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय सचिव हुनुहुन्थ्यो हरिस बोहरालाई पनि कार्यक्रम शैक्षिक बहसको यो माहौललाई एकदमै राम्रो बनाइदिनु भयो। यसको लागि पनि यहाँलाई पुनः एकपटक हृदयदेखि नै आभार प्रकट गर्दै अर्को कार्यक्रममा अर्को अतिथि पाहुनाका साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने कार्यक्रम प्रस्तोता म शिवानी वि.क कार्यक्रम शैक्षिक बहसबाट ओझेल पर्ने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।